आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आज हामीले विशेष गरी सरकार गठन भएको बहुमत सहितको र सबभन्दा बलियो र स्थिर सरकार गठन भएको झन्डै 1.5 वर्ष पुरा हुँदैछ। यो 1.5 वर्षको बीचमा सरकारले गरेका राम्रा र नराम्रा कामका विषयमा व्यापक रूपमा जनस्तरमा समेत पनि बहस भएको छ र पछिल्लो पछिल्लो समयमा सरकारले निर्णयहरू गर्ने र सरकार पछाडि फर्किनुपर्ने, सरकारले निर्णय गर्ने र सरकार सत्तारूढ दलले समेत पनि त्यसको जिम्मा नलिने, सरकारले निर्णय गर्ने वा संसदले निर्णय गर्ने, संसद र सरकार सत्तारूढ दलले समेत पनि जिम्मा नलिने र त्यसैमाथि विभिन्न खालले र विभिन्न कोणबाट क्रिया र प्रतिक्रिया हुने जस्तो परिस्थिति निर्माण भएको छ। यसले खास गरिकन राजनीतिक धन्दामा वा राजनीतिक बहसमा वा राजनीतिक छलफलमा सहभागी भइराख्ने मानिसहरूलाई मनोरञ्जन दिए पनि आम नागरिकलाई र आम मतदातालाई, खास गरिकन सत्तारूढ दलका आम मतदातालाई सबैभन्दा बढी चिन्तित बनाएका विभिन्न खालका प्रतिक्रियाहरू हामीसँग पनि आइपुगेका छन्। त्यसकारणले आज हामीले यो 1.5 वर्षमा सरकारले आधारभूत रूपमा के काम गर्यो भन्ने कुरा, अघिल्लो एक वर्षमा के काम भयो भन्ने हामीले समृद्धि आधार वर्ष भन्ने पुस्तक मार्फत पनि सार्वजनिक गऱ्यौँ र छलफल गर्दै आएका थियौँ। तर पछिल्लो समयमा सरकार निकै ठुलो विवादमा परेको छ भने नै सोसियल मिडियादेखि आम मेनस्ट्रिम मिडियासम्म र सत्तारूढ दलभित्रैको आफ्नै खालको समस्या वा आफ्नै खालको सङ्क्रमण जस्तो परिस्थितिले पनि अर्को अन्यल खडा हुँदै गएको हो कि वा नेपाल फेरि पनि अस्थिरताको बाटोमा जाने हो कि भन्ने जस्ता आशंकाको खेती सुरु भएको छ र यी दुईवटा पक्षमा आज हामीले कुरा गर्नेछौँ। यो कुराकानी गर्नका लागि खास गरिकन सरकारको मूल आधारभूत रूपमा सरकारको सम्पूर्ण जिम्मा लिनुपर्ने, प्रतिनिधित्व समेत पनि गर्ने हैसियतमा रहनुभएका नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य तथा प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालसँग कुरा गर्दैछौँ। विष्णुजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अगाडि मैले थोरै भूमिकामा भने जस्तो गर्दाखेरि विष्णु कमरेड, यो झन्डै 1.5 वर्ष पुग्दै गर्दाखेरि धेरै मसिना केही कुराहरू त जस्तो अघिल्लो 6-8 महिनासम्म सरकारको बारेमा त्यति धेरै ठुलो आलोचना वा त्यति धेरै ठुलो विरोध वा त्यति ठुलो जनस्तरमा नेगेटिभिजम त्यति देखिएन र ठिकै ढङ्गले गएको छ भन्ने भयो। र पहिलो वर्ष भनेको तपाईँहरूले पनि भन्नुभयो यो समृद्धिको आधार वर्ष हो र त्यसमा संवैधानिक कानुनी धेरै कामहरू र संरचनागत कामहरू चाहिँ गर्नुपर्ने थियो भन्ने र सम्भवतः जनताले पनि धैर्यताका साथ त्यसलाई हेरे होलान्, किनभने बजेटले सम्बोधन नगरेका धेरै खालका असन्तोष हुँदाहुँदै पनि दोस्रो वर्ष प्रवेश गर्दै गर्दा र दोस्रो वर्षमा नीति कार्यक्रम बजेट समेत आइसक्दा र बजेटको बारेमा समेत पनि त्यति धेरै विपक्षीले समेत पनि प्रश्न नउठाउने जस्तो तहमा तपाईँ नीति कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि पनि फेरि एक खालको परिस्थिति निर्माण भएको छ। त्यसकारण यो 1.5 वर्षलाई तपाईँले समीक्षा गर्नु पर्यो भने कसरी समीक्षा गर्नुहुन्छ?
एउटा त मैले दिनुपर्ने जवाब तपाईँले नै भनिसक्नुभयो। यहाँहरूले प्रकाशन गर्नुभएको समृद्धिको आधार वर्ष भन्ने प्रकाशन र योभन्दा अगाडि तपाईँको लोकप्रिय सञ्चार माध्यममा मैले पनि पटक पटक गरेको कुराकानीको आधारमा पनि एक वर्षको अवधिमा हामीले आधार तयार गर्ने काम गऱ्यौँ। अब त्यसमा मैले धेरै दोहोऱ्याउनु राम्रो मान्दिनँ, किनभने दर्शकहरूलाई अलिक मोनोटोनस लाग्न सक्छ, हामीलाई स्वाद लाग्छ होइन। कानुनी आधारका कुराहरू, संरचनागत आधारका कुराहरू, वित्तीय समायोजनको लागि गर्नुपर्ने कुराहरू, वित्तीय संहिताको लागि गर्नुपर्ने कामहरू र खास गरी अर्को समृद्धिको लागि यात्रा थाल्दाखेरि आधार तयार गरेर नयाँ चाहिँ कार्यक्रम र विषयवस्तु तयार गर्नुपर्ने कुराहरू, यसमा हामीले एक वर्ष समय खर्च गऱ्यौँ। त्यसका दुवै खालका अनुभव छन्। जसले त्यसलाई फेयरली सोचे र निष्पक्ष ढङ्गले हिसाब किताब गर्न खोजे आधार त बनेको हो, ठिकै छ भन्ने पुग्यो। यहाँसम्म कि म एउटा उदाहरण दिन चाहन्छु। वर्ल्ड ब्याङ्क स्वयंले पनि हाम्रोमा 6 पोइन्ट प्लस भनेर चाहिँ आर्थिक वृद्धि भनिरहँदा पनि वर्ल्ड ब्याङ्कको रिपोर्टमा 7.1% चाहिँ आर्थिक वृद्धि भयो नेपालमा भनेर आयो र पछिल्लो 3 वर्षदेखि निरन्तर आर्थिक वृद्धि बढ्दै गएको पनि आयो। यो सबैले के सङ्केत गर्यो भन्दाखेरि चाहिँ हामी जुन बाटोमा हिँडिरहेका थियौँ गएको एक वर्ष ठिक बाटोमा हिँड्यौँ। यहाँले अहिले भूमिकामा भन्नुभयो जस्तै केही विषयहरू केही थिए, जस्ता उदाहरणको लागि बजेटको सन्दर्भमा केही जिज्ञासा मान्य सदस्यहरूको थियो सङ्घीय संसदमा र त्यसमा सरकार र मान्य सदस्यहरूको बिचमा चाहिँ केही विमतिहरू थिए। सरकारले कतिपय कुराहरू बजेट छुट्याउन नसकिने, किनभने पहिले नै स्रोत सुनिश्चित गरिदिएका थुप्रै अरबौँ रुपियाँको चाहिँ बजेटहरू थिए, त्यसलाई व्यवस्थापन गर्न हामीलाई गाह्रो हुन्छ भन्ने रहेको थियो र प्रदेशमा रहेको सरकारलाई पनि हामीले हस्तान्तरण गरिएको वित्तीय साइज जुन सानो भयो भन्ने उहाँहरूको भनाइ थियो, त्यसलाई बुझाउन समय लागिरहेको थियो।
का
त्यतिखेर हामीले खास गरी ज्येष्ठ नागरिकले पाउने सामाजिक सुरक्षाको कुरा अनि सांसदहरूले चाहिँ आफ्नो क्षेत्रमा विकास गर्नको लागि नेतृत्व गर्नुपर्ने, संलग्न हुनुपर्ने विकास बजेटका कुराहरूमा केही विमति सरकारले राखेको थियो, त्यसमा चाहिँ मान्य सदस्यहरू पनि अलि असहमत हुनुहुन्थ्यो र त्यसमा पब्लिकली पनि खास गरी सामाजिक सुरक्षा भत्ता वृद्धिको सवालमा कम भयो भन्ने जिज्ञासाहरू थिए र टिप्पणी र आलोचना पनि थियो।
संलग्न हुने कुरा हो।
हामीले सरकारको तर्फबाट बोल्दाखेरि अर्को बजेट आउन्जेल चुप लाएर बस्नुहोस्, हामी क्रमशः बढाउँदै जान्छौँ भनेका थियौँ। अब अहिले यो जतिखेर हामीले नीति कार्यक्रम ल्यायौँ, मैले स्पष्ट भन्नुपर्छ, आधार बन्यो, वित्तीयताको स्थिति ठिक पार्यौँ हामीले, एउटा चाहिँ संरचना मार्फत चाहिँ अनुगमनको नै अनुगमन गर्ने भनेको थियौँ, त्यसलाई ठिक ठाउँमा ल्यायौँ। जम्मै ठिक भयो भनिसकेपछि हामीले लगानी सम्मेलन गऱ्यौँ। लगानी सम्मेलनमा हामीले चाहिँ प्रतिबद्धता मागेनौँ, सो केसमा राखेका परियोजना को को आउन सक्नुहुन्छ भनेर प्रदर्शन गरिएका परियोजना छान्नुहोस् भनेर आग्रह गऱ्यौँ। त्यसपछि राखिएका कतिपय यो लगानीलाई आकर्षित गर्ने खालका चाहिँ कानुनहरू संशोधन गरियोस् भन्ने थियो, त्यो हामीले गऱ्यौँ। र यसको अन्तिम जानकारी दिने हिसाबले भन्नुपर्छ, आईएलओको शतवार्षिकी कार्यक्रममा प्रधानमन्त्री स्वयं गएर अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा चाहिँ उहाँले हामीले के गर्यौँ भनेर त्यहाँ बोल्नुभयो। त्योभन्दा अगाडि डाभोसमा बोलेको कुरालाई मैले दोहोऱ्याउन चाहिनँ। त्यो हिसाबले हामीले एउटा श्रृङ्खला तयार गऱ्यौँ र अक्सफोर्ड र जेनेभा दुईटालाई जोडेर चाहिँ आफ्नो कुरा अन्तिम पटाक्षेप गरेर प्रधानमन्त्री फर्किनुभयो। यी जम्मै हामीले अघिल्लो साल गरेका कामहरू हुन्। त्यसमै टेकेर हामीले जे जे प्रतिबद्धता व्यक्त गरेका थियौँ त्यही प्रतिबद्धताको आधारमा चाहिँ नयाँ खालको योजना पनि सार्वजनिक गऱ्यौँ। धेरैलाई के भ्रम परेको छ भने सरकारले घोषणापत्रको मात्र कुरा गर्छ, जनताको कुरा गर्दैन, राष्ट्रको कुरा गर्दैन भन्ने पनि परेको छ। तर हाम्रो विकासको श्रृङ्खला त के हो भने राजनीतिक दर्शनको आधारमा पार्टीहरू चल्छन्, आफ्नो दर्शनको आधारमा घोषणापत्र बन्छ, घोषणापत्रमा प्रतिबद्धता व्यक्त भए अनुसारको राष्ट्रिय योजना बन्छ, राष्ट्रिय योजना बने अनुसारको हामीले चाहिँ नीति कार्यक्रम ल्याउँछौँ, नीति कार्यक्रम अनुसार बजेट बनाउँछौँ, बजेटमा तय भए अनुसार कार्यक्रम लागू गर्छौँ।
सरकारले काम सुरु गर्छ,
योपल्ट हामीले 15 योजना दीर्घकालीन लक्ष्यसहितको 15 योजनालाई घोषणा गऱ्यौँ। मैले दोहोऱ्याएर भन्नु के पर्दैन भने हामीले जे परिकल्पना जे प्रतिबद्धता आम मतदातालाई गरेका थियौँ, मतदातासित गरेको प्रतिबद्धता चाहिँ प्रतिबिम्बित हुने गरी नै 15 योजना आयो। त्यसमा राष्ट्रिय सहमति नै कायम भयो। 15 योजनामा त्यो नेकपाको मात्रै थिएन, नेपाल सरकारले अगाडि सारेको योजना थियो र त्यसमा विपक्षी दल लगायत बौद्धिक व्यक्तित्वहरूले पनि त्यसमा आफ्ना जिज्ञासाहरू राख्नुभयो र अन्तिममा सबैको सहमतिमा राष्ट्रिय विकास समितिको चाहिँ छलफल कार्यक्रमबाट हामीले 15 योजनालाई चाहिँ अगाडि बढायौँ र सरकारले यसलाई स्वीकृत गर्यो। अब यो 15 योजनापछि आएको नीति कार्यक्रम र त्यसलाई चाहिँ सम्बोधन गर्ने आएको बजेट भनेको मेरो विचारमा अझ बढी लोकप्रिय आएको छ र यसलाई उडन्ते कसैले भन्न सकेको छैन। यहाँसम्म कि विपक्षी दलले पनि खण्डन केही गर्न सकेको छैन। विनियोजन शीर्षकमा कहाँ बढी पैसा पर्यो कहाँ कम पर्यो भन्नेमा जिज्ञासा छ मान्यजीहरूको, त्यो स्वाभाविक हो र त्यसलाई सुन्नु पनि पर्छ।
त्यो स्वाभाविक छ, चलिरहने प्रक्रिया।
सरकारले कतिपय तलमाथि सन्तुलन मिलेको छैन, सरकारले मिलाउनुपर्छ भन्ने मलाई लाग्छ। अरू हिसाबमा नीतिगत रूपमा चाहिँ बजेटमा विन्यास गरेका कुराहरू, फोरकास्ट गरिएका चाहिँ हाम्रो चाहिँ यो चाहिँ प्रगतिका सूचकहरू, यी जम्मै विषयमा चाहिँ काहीँ पनि जिज्ञासा त्यो टिप्पणी छ जस्तो मलाई लाग्दैन। त्यो हिसाबले यो 1.5 वर्षलाई हिसाब गर्दाखेरि हामी ठिक दिशामा अगाडि बढिरहेका छौँ र विकासको गन्तव्य जुन सरकारले अगाडि तान्न जानुपर्ने हो त्यो गन्तव्य ठिकै ढङ्गले पछ्याइरहेको छ।
त्यो ठ्याक्कै यो 1.5 वर्षमा भन्यो भने ठ्याक्कै तपाईँ अघि मैले भूमिकामा भने जस्तै गर्दाखेरि सरकारका त्यति धेरै ठुला संरचनाहरू छैनन्। हाम्रा संरचना छन्, यद्यपि राजनीतिक संरचनाहरूको सर्वथा अभाव छ, किनभने अस्थिरताका कारणले र त्यो सानो टिमले काम गरिने। तपाईँ 2016मा प्राइम मिनिस्टर केपी शर्मा ओली भएकै बेलामा पनि प्रमुख सल्लाहकार हुनुहुन्थ्यो, त्यो पनि एउटा अनुभव थियो र अहिले पनि तपाईँ भएका कारणले यो 1.5 वर्षमा आफैले भन्दाखेरि यो ठाउँमा हामीले कमजोरी गऱ्यौँ कि भन्ने केही देख्नुहुन्छ?
म एउटा चाहिँ एकजना बुद्धिजीवीले प्रधानमन्त्री केपी शर्मा ओलीको किताबको विमोचनको सन्दर्भमा गरेको टिप्पणी चाहिँ दोहोऱ्याउन चाहन्छु। उहाँले किताबको राम्रा नराम्रा दुवै पक्ष भन्नुभयो, पछि एउटा आर्टिकलहरू पनि आएको थियो उहाँको त्यो टिप्पणी। उहाँले के भन्नुभयो भने कन्स्टिट्युसनलाई सपोर्ट गर्ने इन्स्टिट्युसन चाहिन्छ भनेर बोल्नुभएको थियो होइन। प्रधानमन्त्रीले संविधानको आधारमा सपना देख्नु भएको छ, त्यसलाई चाहिँ अगाडि बढाउनुको लागि संस्था चाहिँ बलिया भएनन् र संस्था बलियो नभएसम्म विकासको बाटो अगाडि जान गाह्रो हुन्छ भनेर उहाँले आफ्नो सुझाव राख्नु भएको थियो। हामीले यो एक वर्ष चाहिँ त्यही इन्स्टिट्युसनहरूलाई नै बनाउनलाई चाहिँ धेरै मिहिनेत गऱ्यौँ। धेरै त हाम्रो टिप्पणी आयो, प्रधानमन्त्री कार्यालयमा धेरै संस्थाहरू लगेर राखियो, ओभरबर्डन भयो, आफ्नै लोडले थिचेर प्रधानमन्त्री कार्यालय चल्न सकेन इत्यादि इत्यादि आइरहेको थियो नि।
ल्याएर केन्द्रीकृत
यद्यपि समन्वयलाई गरिएका कुरा थियो, त्यसमा हामीले धेरै स्पष्ट पनि पारिसकेका छौँ पहिलेको हिसाबले। त्यहाँ गएका कतिपय संस्थाहरूले अहिले दिएका परिणामहरू हेर्दाखेरि सकारात्मक छन्। जस्तो कि अब हामी चाँडै नै साउन 1 गते नै एउटा निर्णय गर्दैछौँ, यो राजस्व अनुसन्धान विभागले गर्ने काममा अब पहिले जस्तो चौकी राखेर गाडी चेक गर्नेतिर जाँदैनौँ हामी, त्यसलाई चाहिँ चौकी खुला गरिदिन्छौँ र स्वइच्छामै अब हामी चाहिँ ट्र्याकिङ गर्ने, भेहिकल र कन्साइनमेन्ट चाहिँ ट्र्याकिङ गर्ने सिस्टम लागू गर्दैछौँ अनलाइनबाटै। मान्छेले, गाडीको चालकले, माल ल्याउने चाहिँ व्यापारीले पहिल्यै अनलाइनबाट आफ्नो सामान राखेर त्यहाँ जुन QR code produce हुन्छ त्यो कम्प्युटरमा के अरे मोबाइलमा हाल्छ अथवा एउटा कागज बोकेर हिँड्छ। बिचमा कहीँ पनि हामी चेक गर्दैनौँ, गाडी कहाँ पुग्यो थाहा हुन्छ, कहाँ अनलोड गर्यो थाहा हुन्छ, गाडी एक्सिडेन्ट भए पनि थाहा हुन्छ र केही गरी मापसे चेक गर्छ नि प्रहरीहरूले। त्यसरी राजस्व अनुसन्धान विभागले कति चेक गर्दाखेरि तलमाथि परेमा उहाँहरूलाई कारवाही हुन्छ, होइन भने अब झन्झटबाट हामी हटाउँदै पनि छौँ। यो जम्मैबाट पारदर्शिताहरू कायम हुने काममा त हामीले सुरु गरेका छौँ। तर यो पारदर्शिता कायम गर्नुपर्ने, दौडाउनु पर्ने संयन्त्रहरूको बिचको जुन समन्वयको काम हो भने एक वर्ष चाहिँ हामीले सोचेअनुसार गर्न सकेनौँ। यो चाहिँ मेरो आफ्नो विचारमा हेर्दाखेरि त्यहाँनिर हामी कतै न कतै चाहिँ हामीले काम गर्न नसकेको देखिन्छ। जस्तो मैले स्पष्ट पार्नु पर्दाखेरि के भन्न चाहन्छु भने एकल बिन्दुबाट चाहिँ यो लगानी आकर्षित गर्ने र विकास कामलाई अगाडि बढाउने हामीले भनेका थियौँ। एकल बिन्दु सम्बन्धी कुरा बुझाउनुको लागि समस्या भयो। अहिले हामीले एकल छाना मुनिबाट काम थालेका छौँ। एकल छानाबाट काम गर्ने र एकल बिन्दुबाट काम गर्ने भनेको फरक हो। विभिन्न मन्त्रालयका मान्छेले एउटै कोठामा राखेर यहीँबाट फाइल घुमाउन थाल्ने हो भने फेरि उही तरिका हुन्छ। यो हाम्रा केही ब्युरोक्रेटिक प्रक्रियाहरू छन् नि, त्यसले चाहिँ पनि अलिक समस्या पारेको छ।
जे पुराना
दोष म कसैलाई दिन चाहन्न। हामीले एउटा थिति के बसालेछौँ विगतमा भने म अब पहिला चाहिँ वाम आन्दोलनमा रियाक्टिभ काम पनि गरियो होला, प्रतिक्रिया पनि दिएर आइयो होला र काम गर्न नदिने विकासका बाधकहरूलाई हामी प्रतिक्रियावादी भनेर गाली गर्थ्यौँ। अहिले हामी ठट्टा गरेर प्रक्रियावादीले बिताए भन्छौँ। धेरै लामो प्रक्रियामा झेलिनुपर्ने हो, त्यहाँ अब भ्रष्टाचार नहोस्, अख्तियारको दुरुपयोग नहोस् भनेपछि निश्चित प्रक्रिया फलो गर्नुपर्छ। तर परिणामभन्दा प्रक्रियामा ध्यान दिने जुन हाम्रो एउटा स्कुलिङ छ अहिलेसम्म पनि, त्यसले चाहिँ विकासलाई अहिले अप्ठ्यारो पारेको छ, सरकारलाई दौडाउन दुःख दिइरहेको छ। हरेक माननीयलाई तपाईँले सुन्नुभयो, सिनियर नेतालाई सुन्नुभयो भने उहाँहरूले विधि मिलाएर नभने पनि यो झन्झट झमेला लगाएर काम हुनै दिएनन् भनेर भन्नुहुन्छ। त्यो जम्मै भनेको कुरा के हो त भन्दाखेरि यति लामो प्रक्रियाको जन्जालमा हाम्रो चाहिँ ब्युरोक्रेसी फसेको छ र हाम्रा निर्णय प्रक्रियाहरू फस्छन्। त्यो प्रक्रिया बादको कारणले गर्दा परिणाम चाहिँ ओझेलमा पर्छन्। म एउटा सानो उदाहरण दिन चाहन्छु यहाँलाई। गएको सालको यो 1.5 वर्ष अगाडिको फागुनको 3 गते प्रधानमन्त्री बन्नुभयो केपी शर्मा ओली र मैले 11 गते फागुन उहाँलाई उहाँको मुख्य सल्लाहकारको रूपमा उहाँको टिममा सामेल भएँ। त्यसपछि लगत्तै हामीले अनुगमनको अनुगमन गर्छौँ भनेर चाहिँ एउटा शब्द प्रयोग गऱ्यौँ र त्यसको लागि बाहिर अङ्ग्रेजी शब्द प्रयोग गरेर वार रुम भन्ने एउटा शब्द आएको थियो। पछि त्यसलाई हामीले चाहिँ एक्सन रुम भन्ने शब्दमा चाहिँ रिप्लेस गरेका थियौँ। तुरुन्त एउटा चाहिँ डिजिटाइज एउटा एक्सन रुम बनाउँछौँ र त्यो रुम मार्फत चाहिँ भएका कामहरूलाई मोनिटरिङ गर्ने र चाहिँ अनुगमनको पनि अनुगमन गर्ने काम गर्छौँ। त्यहीँबाट चाहिँ हामी सातैवटा प्रदेशका मुख्यमन्त्रीहरूलाई जोड्छौँ र राष्ट्रिय चाहिँ गौरवको आयोजनाहरूलाई पनि हामी चाहिँ सूक्ष्म निगरानी गर्छौँ। हवाईजहाज चढेर हेलिकप्टर चढेर जाइरहनु पर्दैन भनेका थियौँ। त्यो एउटा सामान्य स्टुडियो नै त हो, त्यो डिजिटल स्टुडियो, त्यो इस्टाब्लिस गर्ने भर्चुअल स्टुडियो, त्यो इस्टाब्लिस गर्नको लागि हामीले यो सालको गणतन्त्र दिवसलाई कुर्नु पर्यो।
एउटा भर्चुअल स्टुडियो हो,
बडो मुस्किलले यो सालको गणतन्त्र दिवसको दिन प्रधानमन्त्रीले त्यसलाई उद्घाटन गर्नुभयो। त्यसपछि अब मुख्यमन्त्रीहरू त खुसी हुनुभयो, टेबलको आमुने सामुने बसेर जस्तो मजा भयो भनेर खुसी पनि हुनुभयो।
आम्ने कुरा गर्न पाइयो।
त्यो हामी 15 महिना अगाडि नै गर्न सक्थ्यौँ। त्यो कुनै ठुलो प्रक्रियाको कुरा थिएन, 5-7 करोडको काम थियो, त्यहाँभन्दा ठुलो थिएन। सरकारको लागि 5-7 करोड ठुलो पैसा थिएन। तर हाम्रो त्यो प्रक्रियाको झमेलाको कारणले गर्दाखेरि हामीले त्यो विषयलाई अगाडि लिएर जान सकेनौँ। यो सानो एउटा उदाहरण मात्रै दिएको। यद्यपि कामहरू भइरहेका छन्, यसले ढिलाइ गरिरहेको छ। अब हामी खुसी भएर भन्दाखेरि हामी भेरी बबईको उदाहरण दिन्छौँ, टिभीएम मेसिन राखेपछि। त्यस्तै अहिले कतिपय योजनाहरू त हामी फास्ट पनि गरिरहेका छौँ। तपाईँले हेर्नुभयो भने अहिले प्रसुति गृहको चाहिँ अस्पताल समयभन्दा अगाडि सिद्धिएको छ, वीर हस्पिटलको एउटा चाहिँ भवन समयभन्दा अगाडि सिद्धिएको छ, गङ्गालाल अस्पताल पनि समयभन्दा अगाडि सिद्धिएको छ, दरबार स्कुल अहिले त्योभन्दा अगाडि छिटो बनिरहेको छ। यस्ता धेरै चिजहरू पनि होलान्, त्यो साना प्रोजेक्ट भनेर मैले टिप्पणी गर्न चाहिनँ। तर मूल प्रवृत्ति भन्ने चाहिँ के हो भने प्रक्रियाको जन्जालमा फस्नु परेको कारणले गर्दाखेरि जनताले जुन कायाकल्प हुन्छ, चाँडोभन्दा चाँडो हुन्छ सोचेका थिए, त्यसलाई सम्बोधन गर्न गाह्रो भएको छ देख्छु मैले चाहिँ।
विष्णु, मैले यहाँलाई त्यो सोध्नुको पछाडि के थियो भने पछिल्लो पटक तपाईँले पनि देखेर जुन अझ प्रत्यक्ष रूपमा सबभन्दा बढी भुक्तमान हुनुहोला भन्छु म, कि अहिलेसम्म पनि कमसेकम मैले अरूले के भन्छन् थाहा छैन, कमसेकम मैले चाहिँ नि यो सरकारको इन्टेन्सनै गलत दिशामा छ भन्ने तहमा नपुगेका कारणले समेत पनि प्रश्न सोध्दैछु। मानिसहरूका अनेक जिज्ञासा, विरोध, अनेक चिज देखिन्छन्, तर यो सरकारको च्यालेन्ज के हुनसक्छ, खतरा के हुनसक्छ भन्ने कुरा कमसेकम तपाईँहरूलाई राम्रोसँग थाहा थियो भन्ने म ठान्छु र पक्कै पनि थाहा थियो। र त्यसपछि जुन प्रधानमन्त्रीको प्रमुख सल्लाहकार भनिने मानिस भनेको यो अहिलेको हाम्रो प्रधानमन्त्री सबभन्दा बढी महाभारत ज्ञान पाइन्छ भन्नुहुन्छ र उहाँले राखेको प्रमुख सल्लाहकार पनि विदुर जस्तै होला भन्ने पनि म ठान्छु। त्यस्तै नहोला, तर त्यसो भन्नुको अर्थ छ भने सबभन्दा बिटर फ्याक्ट पनि उसले बताउने काम पनि उसको दायित्व हो। फेसिलिटेट गर्नु, सहयोग गर्नु आफ्नो ठाउँमा सँगसँगै कतिपय बेला यस्ता बिटर फ्याक्टहरू पनि बताउनु पर्ने हुन्छ कि जहाँ प्रधान एक्जिक्युटिभले कुनै गलत काम गर्न गइराखेको छ भने पनि रोक्नुपर्ने हुनसक्छ भन्ने दायित्व पनि हुन्छ। तर त्यो आफ्नै ठाउँमा छ। तर तपाईँहरू यो सरकारको विरोधको सुरु भएको जति बेला अघिल्लो पटक नै पहिले नै 74 सालमा नै पारित भइसकेको फौजदारी देवानी संहितामा भएका केही प्रावधानहरूको बेलादेखिबाट विरोधको ग्राफ अलिअलि सुरु भएको थियो। त्यसपछि एउटा गोपनीयताको हकमा आउँदा अलि अलि बढ्यो, त्यसलाई फेरि सरकारले करेक्सन गर्यो, संयोजन त्यसलाई समिति बनायो, समाधान गर्यो र करेक्सन गर्यो। त्यसपछि एउटा सरकारको इन्टेन्सन देखिन्थ्यो, चाहना देखिन्थ्यो, तपाईँ हामी सबैले पनि फेरि आम जनताले पनि माग गरेको कुरा थियो कि सदाचार नीति यो एनजिओ आइएनजिओ गैर सरकारी सङ्घ संस्थाले गरिराखेका काम साँच्चीकै नेपालमा ठिक छ त? एनजिओ आइएनजिओले गरेको काम चाहिँ बाट संसारका अधिकांश मुलुकहरूका अनुभव पनि के राम्रा छन् त भन्ने प्रश्न त हामी कहाँ पनि उठिराखेको थियो र त्यसलाई एउटा ट्र्याकमा लानुपर्छ भन्ने राज्यको इन्टेन्सन थियो। त्यो न कहीँ पेस भयो न केही गर्यो, नहुँदै त्यसको बारेमा चर्को विरोधको रूपमा चाहिँ साँच्चीकै लागू नै भइसक्यो कि भन्ने ढङ्गले सुरु भयो, त्यो कहीँ पेस भएन, साम्य भयो। र त्यसपछि पछिल्लो समयमा आउँदा भन्यो भनेको मिडिया काउन्सिल विधेयक जुन आकस्मिक लाग्ने गरी, मैले भन्दाखेरि आकस्मिक लाग्ने गरी कोही पनि स्टेक होल्डरले थाहा नपाइकन र आधारभूत रूपमा त्यसको अम्ब्रेला एक्ट आइसकेपछि आउने बाई प्रोडक्ट एक्टलाई पहिला त्यहाँबाट छिरिसकेपछि सरकारको डिफेम सुरु भयो र त्यसपछि गुठी विधेयक आयो। त्यस गुठी विधेयकबाट त एउटा तमासा नै भयो र सरकार ब्याकट्र्याक भएर विधेयक फिर्ता लिनु पर्यो। भन्दा जुन के साँच्चीकै सरकारले वा तपाईँहरूले त्यो जे खालका विधेयकहरू पार्लियामेन्टमा पेस हुन्छन्, कहिलेकाहीँ विश्वासमा मन्त्रीको एक्जिक्युटिभ भने पनि सबैका सबै अद्योपान्त त पर्दैन त बुझ्न सकिन्छ, तर जुन पछिल्ला घटनाक्रमहरूबाट हेर्दाखेरि सरकारले गरिराखेको कामका बारेमा नेगेटिभिजम बढिराखेको छ भन्ने महसुस छ तपाईँहरूलाई? अब
नेगेटिभिजम एउटा लेभलमा बढेको छ, नबढेको होइन, त्यसलाई हामीले ढाकछोप गर्नु हुँदैन। जस्तो यहाँले चर्चै गर्नुभयो नि मिडिया विधेयकको सन्दर्भमा मिडियाकर्मीहरूको आफ्नो जिज्ञासाहरू आयो, मानवाधिकारसँग सम्बन्धित विषयमा मानवाधिकार कर्मीहरूले टिप्पणी उठाउनु भएको छ, टिप्पणी नउठेको होइन, गुठी विधेयकको त बाहिर सडकमा चाहिँ मानिसहरू आए होइन, त्यसमा को ठिक थिए को बेठिक थिए, त्यो चाहिँ फलानु खराब मान्छे आएछ, त्यसरी जानु म सान्दर्भिक पनि ठान्दिनँ।
ह्युमन राइट्स त्यो अलग कुरा
मान्छेले आवाज उठाएका छन्, खराबै मान्छे पनि सडकमा आएको छ भने किन आयो भनेर चाहिँ सरकारले बुझ्नुपर्छ। सरकारको दायित्व भनेको खराब मान्छे सडकमा आउँछ भने ऊ किन आउँछ, ऊ चाहिँ आउन सक्ने आगाकै आउन सक्ने आँट कसरी गर्यो त्यसमा सोध्नुपर्छ।
हो हो हो
त्यसमा आफू कहीँ चुकेका छौँ कि भनेर चाहिँ सरकारले सोध्नु नै पर्ने हुन्छ। यो मामिलामा अहिले प्रधानमन्त्री स्वयं पनि र प्रधानमन्त्री टिममा रहेका साथीहरू पनि स्वयं सांसदहरूले पनि बोलिरहनु भएको छ, यो विषयमा रिभ्यू भइरहेको छ, त्यसलाई सोध्नुपर्छ। म दुई तिनवटा कुरा चाहिँ भन्न चाहन्छु। अघिल्लो वर्ष खास गरी गएको चाहिँ संविधान दिवसभन्दा अगाडि हामीले चटारो के थियो भने दिनको 5 दिनमा एउटा चाहिँ कानुन बनाउनु पर्ने चटारो थियो होइन। त्यो कानुन बनाउने चटारोको कारणले गर्दाखेरि मौलिक हकसँग सम्बन्धित कानुनमा बिग्रे नि बिग्रो सप्रे नि सप्रोस् कानुन चाहिँ आउनु पऱ्यो, संविधान डिफङ्क हुनु भएन भन्ने स्पिरिटमा हामीले काम गऱ्यौँ। त्यसो हुँदाखेरि त्यो काम गर्दाखेरि मेरो विचारमा विपक्षी दलले पनि अन्डरस्ट्यान्डिङ कायम गर्यो, उसलाई म दोष दिन चाहन्न। नेपाली काङ्ग्रेस स्वयंले पनि त्यसमा एक किसिमको समझदारी कायम गर्यो र 16वटा कानुन बनाएर हामीले त्यसमा जिज्ञासा थुप्रै थिए, अझै पनि जिज्ञासा छन्, कानुन पर्फेक्ट नहोला, त्यसमा सुधार पर्ने ठाउँ छ, त्यसलाई हामीले टुङ्गोमा पुर्यायौँ। त्यसपछिको अवधि भनेको हामीसित चाहिँ झन्डै झन्डै 4-5 महिना बाँकी रहन्थ्यो। त्यो 4-5 महिनामा चाहिँ संविधानसित बाजेका र संविधानलाई नचिनेका, सङ्घीय संविधानलाई नचिनेका कानुनहरूलाई संशोधन गर्नु पनि जरुरी थियो। यहाँलाई स्मरण गराउन चाहन्छु, 165वटा कानुन दुईवटा विधेयकबाट हामीले चाहिँ संशोधन गऱ्यौँ होइन, जम्मा दुईवटा विधेयक पेस गऱ्यौँ, केही नेपाल संशोधन ऐन भनेर, त्यो दुईवटाबाट हामीले 165वटा कानुन संशोधन गऱ्यौँ। ती संशोधित भएका कानुनको आधारमा हामीले चाहिँ अब केही नयाँ कानुनहरू चाहिँ बनाउनै पर्थ्यो।
बनाउनु पर्ने भयो।
बितिसकेका केही कानुन थिए, केही चाहिँ बिस्तारै गर्दा सुस्तरी गर्दा हुने पनि कानुन थिए। अब ती कानुनहरू बनाउँदाखेरि चाहिँ त्यहाँ काहीँ न काहीँ चाहिँ हाम्रा चाहिँ त्यो तलदेखि माथिसम्म हेर्ने र श्रृङ्खला जोड्ने मामिलामा चाहिँ त्रुटि भए जस्तो महसुस हुन्छ हामीहरूलाई पनि। एउटा प्रक्रिया त म भन्न चाहन्छु, दोष दिन म कसैलाई पनि चाहन्न, किनभने कर्मचारीले बनाएको आयो अथवा मन्त्रीले के गर्यो भनेर भन्दाखेरि त्यो कोही प्रति नै न्याय हुँदैन जस्तो लाग्छ। किन अन्तिम ठाउँ भनेको संसदै हो, संसदमा छलफलहरू जे फाइनल हुन्छ त्यही नै फाइनल हो। र अहिलेको सरकार र सरकारको नेतृत्व गर्ने पार्टी नेकपाले चाहिँ मेरो चाहिँ झन्डै 2/3 बहुमत चाहिँ जे आउँछ त्यो पास गर्छु भनेर भनिरहेको छैन उसले। यहाँले होइन भनिसक्नु भएको छ। संसदीय समितिमा चाहिँ विपक्षी दलभन्दा हाम्रै सांसदहरू बढी बोलिरहनु भएको छ विपक्षमा, होइन। संसदीय समितिका सभापतिहरू नेकपाका हुनुहुन्छ, उहाँहरूले सरकारलाई दिन नपर्ने निर्देशन पनि दिइरहनु भएको छ। दिनुपर्ने त दिनै पर्थ्यो, होइन, दिनै नपर्ने निर्देशनहरू पनि अलिकति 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 अमिल्दो खालको पनि निर्देशन दिइरहनु भएको छ।
हो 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 कोही जुन त्यो अधिकार क्षेत्रभन्दा बाहिर गएर अथवा प्रिम्याच्योर्ड भनौँ न,
त्यो तहको फ्रिडम छैन।
जुन संसदमा पुगेकै छैन पहिल्यै निर्देशन गरेको छ।
हो, त्यो संसदमा छलफलै नभए पनि छलफल भयो जसरी नै आइरहेको छ। यो चाहिँ अलिक प्रिम्याचुरिटीहरू पनि रहँदा रहँदै पनि सरकार र नेकपाले त्यो तहको नियन्त्रण र निर्देशन पार्टीका सांसदहरूले गरिरहेको छैन। यो त एउटा पाटो भयो। हामीले के बुझ्नुपर्छ भन्दाखेरि एउटा ठाउँबाट कानुन चाहिँ ड्राफ्ट हुन्छ, जस्तो भारतमा कमिटी अफ सेक्रेटरिज भन्ने छ, त्यसले फाइनल गरेपछि क्याबिनेट कमिटीमा जान्छ र त्यसबाट आएपछि चाहिँ लगभग सत्तापक्षले त्यसलाई चाहिँ आफ्नो पोजिसन बनाउँछ र विपक्षी समाप्त गरेर टुङ्ग्याउँछ। हामी कहाँ त्यो कमिटी अफ सेक्रेटरिज भन्ने छैन, हामी कहाँ चाहिँ विधान समिति छ, विधेयक समिति छ पार्लियामेन्टभित्रको, र अरू समिति छन्, मन्त्रीहरू बस्नुहुने, मन्त्रीहरूले समन्वय गर्नुहुने समितिहरू छन्।
विधान समिति छ, सम्बन्धित समिति,
ती समितिमा सम्बन्धित फाँट सम्बन्धित मन्त्रालयका विधेयकहरू पस्छन्, त्यसबाट आइसकेपछि क्याबिनेटबाट अगाडि जाने हो। अब उद्गम हुने भनेको कर्मचारीकै तहबाट हो र कर्मचारीको तहबाट उनीहरूले ड्राफ्ट नै उनीहरूले गर्ने हो।
त्यो स्वाभाविक हो, स्वाभाविक हो।
ड्राफ्ट गर्ने चाहिँ जो टेक्निकल छ त्यसले नै ड्राफ्ट गर्छ। ड्राफ्ट गरेर आएको कुरामा कन्टेन्ट ठिक भयो कि भएन भन्ने चाहिँ पोलिटिकल नेतृत्वले हेर्ने हो। कुन चाहिँ दफासित तल र माथि बाज्यो कि बाजेन भने त्यो टेक्निकल पर्सनले हेर्ने हो, पोलिटिकल पर्सनले हेर्ने होइन।
टेक्निकल पर्सन हो,
हामीले के चाहिँ कानुन ल्याउन लागेको हो भन्ने कुरामा चाहिँ राजनीतिक नेतृत्व स्पष्ट हुनुपर्छ। जस्तो उदाहरणको लागि म मिडिया एक्टमै जान चाहन्छु, यो ठिक ठाउँ हुन्छ होला भन्नलाई।
मिडिया काउन्सिल एक्ट
मिडिया एक्टको सन्दर्भमा कानुन बनाउँदाखेरि अगाडि पछाडि जेसुकै पनि आगो कानुनको सन्दर्भमा हामीले संविधानको धारा 19लाई चाहिँ ख्याल गर्नुपर्छ भने जानुपर्ने कुरा हो। धारा 19ले जे दिएको छ त्योभन्दा बढी त्यसलाई नाग्न पाइएन, त्यसलाई त्योभन्दा कम हुने गरी गर्नु पाइएन, त्योभन्दा बढी त जे पनि गर्न पाइयो, जति पनि अधिकार दिन पाइयो, जनतालाई सके जे दिन पाउने भयो, होइन।
हो हो, फन्डामेन्टल राइट्समा जे भनिएको छ त्योभन्दा त्यसलाई नाग्न पाइएन। हो, उदार त जति पनि हुन पाइयो
तर त्योभन्दा कम गरी जान हामीलाई संविधानले अनुमति दिँदैन। र मन्त्रीले, सरकारले र चाहिँ रुलिङ पार्टीले हेर्ने भनेको के हो भन्दाखेरि चाहिँ त्यो अनुसार भयो कि भएन, अब त्यसमा जिज्ञासा हुनसक्छ।
वा संसदले पनि।
त्यहाँ लेखा भाषाहरूबाट भयो भन्ने सरकारलाई लागेको छ, पार्टीहरूलाई लागेको छ भने भएन भन्नेहरूले स्पष्ट पार्नुपर्छ, त्यो ठाउँ चाहिँ बनाउनुपर्छ, किनभने त्यस्तो छलफल गर्ने ठाउँ चाहिन्छ। मलाई कहाँ लाग्छ भने यस्तै विषयहरूमा चाहिँ कतिपय ठाउँमा स्टेक होल्डरसित अलि डिटेलमा छलफल गर्ने मामिलामा चाहिँ हामी तलमाथि परेका हुन सक्छौँ। त्यस्तो छ भने रिभ्यू गर्नुपर्छ नि तहमा सरकार अहिले पुगेको छ। जस्तो विधेयक यो मध्येमा यो गुठी विधेयक अप्पर हाउसमा गएको गुठी विधेयक अप्पर हाउसमा कुनै आपत्ति नै थिएन, लोवर हाउसमा हल्ला भयो भनेर हामीले फिर्ता लियौँ नि। त्यो फिर्ता पोजिसन लिने भएको भए त लोवर हाउसमा उठेकै छैन, हामीलाई थाहा छैन, बस्दैन हुन्थ्यो नि कानुनी भाषा बोल्दा त। हामीले त्यो गर्न चाहेनौँ। जब असहमतिका कुराहरू आइरहेछन्, त्यहाँ ठिकै कुरा लेखेको भने असहमति आएछ भने बसेर ठन्डा दिमागले मान्छेलाई बुझाउनु पऱ्यो नि त। त्यो कारणले गर्दाखेरि सरकारले बिना हिचकिचाहट पत्रकारै सम्मेलन गरेर मन्त्रीजीले म फिर्ता लिन्छु भन्नुभयो, प्रधानमन्त्रीले यसमा अल्झिना काम छैन, हामी अल्झिन अगाडि बढ्न चाहन्छौँ भनिदिनु भयो। भोलिपल्ट जानुभयो, अप्पर हाउसबाट फिर्ता भएर आयो, एउटा विधिमा गइसकेकोलाई फेरि त्यो अर्को विधिबाट फिर्ता गरेर ल्याउने काम गऱ्यौँ। यसबाट चाहिँ म चाहिँ के भन्न चाहिरहेको छु भने सरकार चाहिँ यी जम्मै कमी कमजोरी भएका छन् भने त्यसलाई चाहिँ समीक्षा गर्ने त ठाउँमै छ, तर हाम्रो आपत्ति चाहिँ कहाँनिर रहिरहेको छ भने अघि सुरुमा एउटा यहाँले उठाउनु भएको जस्तो यो चाहिँ इन्टिग्रिटी एक्ट होइन, सदाचार नीतिसँग सम्बन्धित कुरोमा जिरो ड्राफ्ट बनेको थियो, कतै कतै बनाएको थियो सरकारी तहमा।
कतै चर्चा चलेको थियो, चर्चा चलेको थियो,
अहिले मैले भने नि विधेयक बनाउने ठाउँ अथवा चाहिँ नीतिहरू बनाउने ठाउँमा टेक्निकल पर्सनहरूले ब्युरोक्रेसीको एउटा ठाउँमा जिरो ड्राफ्ट बन्यो, जिरो ड्राफ्टमा छलफलै भइसकेको छैन, त्यो प्रधानमन्त्री भाटामा पनि पुगेको छैन, क्याबिनेटमा प्रवेशै गरेको छैन र त्यसमा सरोकार नभएका चाहिँ स्टेक होल्डरहरूले चाहिँ मिडियाबाजी गर्न थाले। त्यसले गर्दाखेरि सरकारले के इरिटेट गराउँछ भने यो त नियतवश आएको हो, यस्ता नियतवश कुरालाई किन ध्यान दिनुपर्छ भन्ने तहमा सरकार पुग्यो। त्यसले पनि अरू ठाउँमा चाहिँ पुस फ्याक्टर काम गरिरहेको छ कि, किनभने सदाचार नीतिमा जसरी नभएको ड्राफ्टमा चाहिँ अट्याक भयो भने अरू भएकोमा पनि त्यत्तिकै आएको हो भन्ने जस्तो मनोविज्ञान बन्छ नि त।
असर गर्यो होला।
त्यस्तो मनोविज्ञान बनाउनुको लागि चाहिँ गएको एक वर्षमा बनाइएको जुन बादलहरू छन् नि, जुन कृत्रिम क्लाउडहरू क्रिएट गरियो, त्यसले चाहिँ काम गरेको छ जस्तो मलाई लाग्छ। त्यसलाई हामीले स्पष्ट पार्नुपर्छ, किन सरकारमा बस्ने मान्छेहरू बहकिनु हुन्न, रियाक्टिभ बन्नुहुन्न, त्यो त सिम्पल सिद्धान्त हो होइन। त्यति हुँदाहुँदै पनि वातावरणले परिस्थितिले चाहिँ मान्छेले रियाक्ट गरिदिन्छ, किनभने मन्त्री बन्ने मान्छेहरू पनि उनीहरू पनि सर्वगुण सम्पन्न देवता त होइन नि, मान्छे नै हुन्, उनीहरूको मानवीय दुर्गुण हुनसक्छ, मानवीय कमजोरी हुनसक्छ। सांसदको कुरा पनि त्यही हो, सरकार चलाउनेहरूको पनि कुरा त्यही हो। यी जम्मै कुराहरूलाई जोडेर एक ठाउँ राखेर हेर्नुपर्छ होला जस्तो मलाई लाग्छ।
त्यो विष्णुजीले ठिकै भन्नुभयो कि जुन एउटा त विधि प्रक्रियाका हिसाबले संविधान ऐन कसरी बनाउने, विधि कसरी बनाउने, नियमावली कसरी बनाउने, त्यसको आफ्नो प्रक्रिया छ। दोस्रो कुरा तपाईँ हामीले अहिले प्र्याक्टिस गरेको डेमोक्रेसी भनेको चाहिँ यो विचित्र सुन्दर भनिएको सम्भवतः त्यस कारणले होला कि कहिलेकाहीँ पार्लियामेन्टको जुरिडिक्सनको कुरा पनि त्यसका सरोकार राख्ने पक्षसँग पनि एक सरो छलफल गर्ने भन्ने जस्तो हामी कहाँ पहिलाबाट एउटा परम्परा जस्तो बस्न थाल्यो, जो 1990 पछि र खास गरिकन तत्कालीन अझ नाम लिनु राम्रो हुन्न, उहाँ स्वर्गीय भइसक्नुभयो, गिरिजाप्रसाद कोइरालाको सरकारको बेलामा र त्यति बेलाको संसदले केही अति गरेका पछि सुरु भयो। यद्यपि हङ पार्लियामेन्टहरू सुरु भए, 65-63को जनआन्दोलन हामीले देख्यौँ, त्यसपछि हुँदाखेरि पहिला छलफल गर्ने विधि सुरु भयो, खास गरिकन 65को संविधान सभाको निर्वाचनपछि स्टेक होल्डरवालाहरूसँग पछिल्लो पटक त्यो स्टेक होल्डरवालासँग छलफलको संवाद सम्बन्धित एक्जिक्युटिभहरू भन्छु मैले, त्यसमा जे बुझिन्छ त्यही बुझ्दाखेरि चाहिँ राम्रो होला जस्तो, मैले कसैको कुनै पदको पनि नाम लिन चाहन्न।
हजुर हजुर
उहाँहरूले त्यो गरिदिएको भए वा गरेको भए त्यसमा त धेरै ठुलो हुन्थेन होला। जस्तो आज तपाईँहरूले जस्तो सरकारले ब्याकट्र्याक हुनपर्ने विधेयकका बारेमा पर्सनल्ली भन्यो भने मेरो धारणा फरक छ। जस्तो गुठी विधेयक नेपालको सन्दर्भमा सबैभन्दा सर्वथा आवश्यक परेको विधेयक थियो। सरकारको गलत इन्टेन्सन भए भूमि सुधार आयोग बनाएर आफ्नो राजनीतिक कार्यकर्ता नियुक्ति गर्ने थियो पहिला पहिला जस्तो, सरकारले यसपटक त्यो गर्न चाहेन कि सरकारको जग्गा, सार्वजनिक जग्गा, सार्वजनिक सम्पत्ति कसैले हिनामिना गरेको छ भने हिनामिनाबाट रोकिनुपर्छ भन्ने मात्रै त्यसको इन्टेन्सन थियो होला भन्ने म ठान्छु।
ठिक हो।
तर त्यसमा चाहिँ मानिसहरू नाङ्गै भुदुङ्गै विचित्र खालका मान्छे सडकमा आए
अनि दुईवटा कुरा छ कि जस्तो चर्चा गरिदिनु पर्ने कुरालाई चर्चा नगर्नु पर्ने, अनि चर्चा गर्ने पनि उल्टो तरिकाले चर्चा गर्ने त्यो चाहिँ सरकारले दुःख मान्नुपर्ने विषय त्यहाँनिर हो।
अनि अनि इमोसनल विषयमा आएर ब्ल्याकमेलिङ गर्ने जस्तो ठ्याक्कै यसलाई जोड्दाखेरि त्यो बेला सही थियो थिएन अलग कुरा छ।
हो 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 हो
65 सालमा प्रचण्ड प्रधानमन्त्री बनेको बेलामा आफ्नो देशको मन्दिरमा आफ्नो देशको नागरिक पुजारी राखौँ त भन्दाखेरि एक हिसाबले भन्दाखेरि त्यहाँ कहीँ कतै डिफर गर्ने ठाउँ थिएन, तर त्यसको रेसिप्रोकल यति धेरै लेन्थ बढेर गएर त्यसको उसमा गयो।
थिएन। हो हो हो।
ठिक आज गुठी विधेयकमा पनि
बिचमा अर्को पनि रह्यो, बाबुरामजी प्रधानमन्त्री भएको बेलामा इन्द्र जात्रामा चाहिँ दिने चाहिँ त्यो बलि दिने पशुको सन्दर्भमा चाहिँ कति पैसा दिने कति पैसा नदिने भन्यो भने सहरमा पशु बलिको बारेमा पनि विवाद भयो।
जो जुन त्यो बलि दिने प्रथाका लागि हो पशु बलिका लागि किन पैसा दिने, त्यसमा पनि विवाद भयो,
यी जम्मै सेन्सिटिभ केही चाहिँ संवेदनशीलताहरू छन्।
संवेदनशील विषय। अहिले मैले भनेको धर्म संस्कारको इमोसनल कुरामा लगेर ब्ल्याकमेलिङ गरेर एउटा ल्यान्डलर्ड्स खालको चाहिँ आज एक्सप्लोइटेसन गर्ने, नेपालको जुन राणाकालदेखिबाट चल्दै आएको राज्यको सम्पत्तिमाथि दोहन गर्ने प्रवृत्तिलाई रोक्न खोज्ने कुराबाट पनि सरकार ब्याकट्र्याक हुनुपर्ने।
हजुर हजुर ठिक हो। हो।
त्यसकारण मैले यहाँलाई अगाडि भनेको यस्तो विषयहरूमा यो 1.5 वर्षको अनुभवले आज बिग्रिहालेको त्यो धेरै ठुलो कुरा।
होइन, यसमा म के मात्रै भन्न चाहन्छु भने 1.5 वर्षको अनुभवको सन्दर्भमा मैले अघि नै एउटा शब्द प्रयोग गर्न खोजेको थिएँ, फेरि पनि दोहोऱ्याउन चाहन्छु कि जुन कुरा चर्चा गरिदिनु पर्ने थोरै जसले पनि पुग्ने त्यसमा चाहिँ पर्दै लगाएर छोपिदिने, जुन कुरा उल्टो छ त्यसलाई बढी चर्चा गरिदिने कुराले चाहिँ सरकारको कामलाई चाहिँ अनावश्यक ढङ्गले ओझेलमा पार्यो। उदाहरणको लागि चर्चित ललिता निवास काण्ड बालुवाटारको होइन, त्यसमा त अहिलेको सरकारले त के गल्ती गरेर त्यहाँ चाहिँ
सरकारले त सबभन्दा राम्रो काम गर्यो।
कुनै समयमा चाहिँ हो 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 हो
अहिलेसम्म ढाकिएको, छोपिएको र 47 सालदेखि सन्त नेता भनिएको कृष्णप्रसाद भट्टराईदेखि बाबुराम भट्टराईसम्मको क्याबिनेटमा आउँदाखेरि त्यो थ्रु आउट हुँदै आएर त्यसलाई वैधानिकताको अनेक खास्टो ओढाइएको चिज, दोहन गरिएको चिज यो सरकारले आफै आयोग गठन गर्यो र आफै सार्वजनिक गरिदियो।
हजुर हो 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 नागरिकहरूले चासो राखेका विषयहरू, नागरिकहरूले जिज्ञासा राखेका विषयहरूमा गर्नुपर्छ भन्ने हिसाबले हामीले बालुवाटारको सन्दर्भमा पनि एउटा आयोग बनायो, आफैले केही गरेनौँ, आयोगले जे भन्छ रिपोर्ट ल्याएको हेर्ने, मान्छेको मुख नहेर्ने, आयोगले जे ल्याउँछ त्यो हेर्ने भन्यौँ।
नागरिकता
त्यसमा त्यो आयोगको पक्षमा धेरै मान्छे छन्, तर आयोग ल्याउने सरकारलाई चाहिँ माफिया भनेर चाहिँ आरोपित गरिदिए।
सरकार माफिया त्यो
सरकारले बालुवाटारको चाहिँ इन्क्रोच गरियो, यो अहिलेको प्रधानमन्त्रीले जग्गा खान खोज्नुभयो भनेर उसले पोर्ट्रेट गरियो है।
जग्गा खानु भन्ने खालले पोर्ट्रेट गरियो।
अब यो सँगसँगै तपाईँले जनकपुरको सिराहाको जग्गाको सन्दर्भमा पनि त्यसै गरी जग्गा चाहिँ फिर्ता लिने काम सरकारले गर्यो।
हो
त्यो चर्चा गर्नु चाहिँ सान्दर्भिक नै चर्चा गर्नुपर्नेहरूले ठान्नु भएन। यो जम्मै कुरा चाहिँ कस्तो रह्यो भने जुन कुरा भइरहेका छन्, राम्रा कुरा भइरहेका छन् त्यो चाहिँ भन्नै नचाहने, जुन कुरा चाहिँ नभने नै हुन्थ्यो त्यो कुरालाई चाहिँ बढी चर्चामा लिएर जाने। आज बिहान एउटा समाचार सुन्दै थिएँ होइन, अब यो म मिडियाको नाम लिन चाहन्न, एउटा मिडियाको त्यो मलाई मनपर्ने मिडिया हो, म सधैँभरि बिहान रेडियो पनि सुन्छु, टेलिभिजन पनि मौका मिले हेर्छु, टेलिभिजन मौका मिलेर हेर्ने हुन्छ, रेडियोलाई चाहिँ कान मात्रै फ्याँकिदिएको चाहिँ आँखा दिनु पर्दैन। सामाजिक सुरक्षा सम्बन्धी एउटा रिपोर्ट आउँदै थियो, सरकारले तामझामसहित मङ्सिरको यति गतेबाट थाल्यो, युग आयो भन्यो, प्रधानमन्त्रीले यस्तो भन्यो, बाइट पनि सुनाएको थियो, जम्मै कुरा सही कुरा सुनायो। अनि यो सामाजिक सुरक्षा कहिलेदेखि लागु हुन्छ भन्दाखेरि साउन 1 गतेदेखि लागु हुन्छ। आज चाहिँ असारको 21 गते हो। रिपोर्टले कन्क्लुजन के भन्छ भने आजसम्म के भयो त भन्छ। अब जनसाधारणले सुन्दाखेरि त कानुन पढेर बसेको हुँदैन नि, उसले त साउन 1 गतेदेखि लागु हुन्छ उसले हेरेको हुँदैन नि त।
हुँदैन, कहिलेबाट लागु हुन्छ भनेर कहिले भने हुँदैन।
अनि त्यो रिपोर्टले कस्तो चाहिँ इमेज बनाइदियो सरकारलाई भन्दाखेरि त्यत्तिकै हो हल्ला गरेको छ मङ्सिरतिर।
इन्टेन्सन देखाइदिन्छ भने यसले गफ दिन्छ।
अनि अहिलेसम्म गरेन। मङ्सिर थियो असारसम्म त नगरेकै देखिने भयो होइन। अब असार साउन 1 गते लागु हुन्छ भन्ने कुरा उसले ठ्याक्क रोकिदियो, लुकाइदियो।
बल्ल लागु हुन्छ भनेको छ।
यो तरिकाको रिपोर्टिङ र चाहिँ क्लाउड क्रिएट गर्ने अनि एक किसिमले चाहिँ नक्कली खालको समाचार चाहिँ प्रभावित गर्ने पक्षले पनि हाम्रा कामहरूलाई असर पारेका छन्। त्यस कारणले गर्दा मलाई चाहिँ के लागिरहेको छ भने अहिले यहाँले उठाउनु भएको कुरामा चाहिँ हामीलाई अहिले के चाहिँ कानुन चाहिएको, हामी अहिले मलाई के लाग्छ भने सरकार भएर हेर्दाखेरि मन्त्रीज्यूहरूले र चाहिँ स्वयं सरकारले म मान्नेलाई नि यो ठाउँमा लान चाहन्न, हामीलाई अहिले नभए नभएको कानुन चाहिँ कुन हो र त्यो कानुनमा चाहिँ गर्न खोजेको संशोधन के हो भने चाहिँ पहिल्यै स्पष्ट भएको हुन्छ। परिभाषा चाहिँ फेदसम्म बचाउसम्म पढ्नु पर्दैन कि, परिभाषा नाम हेर्ने छ, परिभाषा हेर्ने छ, अनि खारेज र बचाउ त्योतिर जानै परेन।
त्यो पछि पर्दैन।
त्यो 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 चाहिँ कानुनबाट जम्मा जम्मी गर्न खोजेको कुरा के चाहिँ गर्न खोजेको सब गुठी विधेयक उदाहरणको लागि गुठी विधेयकमा हामीले गर्न खोजेको जम्मा जम्मी दुईवटा कुरा थियो है।
कन्टेन्ट हामीले के राख्नु पर्छ, हामीले आउटपुट के हो, आउटपुट के हो,
गुठीमा रहेका, गुठीको जिम्मामा रहेका चिजहरू गुठियारको नाममा मान्छेले मन लाग्दै बेचेर खान नपाओस्, दोहन गर्न पाओस्, जुन गुठी छ त्यही गुठीले चलाओस्, सरकारले ल्याउनु परेन त्यसलाई चाहिँ एक्ज्याक्टली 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 जुन जुन संस्कृति कलासँग सम्बन्धित त्यसलाई त चलाउनै भएन।
दोहन गर्ने काम नहोस्, पर्पर गुठी छ गुठी नै चलाओस् र धर्म संस्कार संस्कृतिप्रतिको त झनै त्यो यथावत कायम रहोस्।
जुन गुठी भनेर भने गुठी नै समृद्ध होस्। र पहिला त बहुमतले निर्णय गर्ने, यसो गर्नु पाउने त्यसो गर्नु पाउने भनेको थियो, अहिले त गुठी विधेयकमा 2/3 निर्णय गर्छौँ, गर्न पाइँदैन, त्यसलाई पहिले भन्दा पनि कठोर बनाएको थियौँ हामीले। त्यो त कन्टेन्टमा त हामी स्पष्ट थियौँ नि। अब त्यसमा कहाँनिर खाल्टो चाहिँ देख्छु मैले भन्दाखेरि बुझाइको सन्दर्भमा काठमाडौँभन्दा बाहिरका गुठीका व्यवहार र काठमाडौँ खाल्डोभित्रको गुठीको चाहिँ भिन्नता छन्।
काठमाडौँ फरक छ।
त्यो भिन्नता छन् बुझेरै ल्याएको हो भन्ने कुरा चाहिँ हामीले व्यापक प्रचार गर्न नसक्ने एउटा अप्ठ्यारो रहेको जस्तो मलाई लाग्छ। एउटा समस्या त्यो हो। दोस्रो समस्या के हो भने पहिलाको चलन के हो भन्दाखेरि चाहिँ जसले फिल गर्यो नि, जस्तो उदाहरणको लागि ल मिडिया छ भनेदेखि मिडिया कर्मीहरू र मिडिया हाउसका मान्छेहरूले चाहिँ कानुन फिल गर्ने भए, उनीहरूले फिल गरे हामीलाई यो कुरा चाहिँ संशोधन गर्नु पऱ्यो, उनीहरूले नोट बनाएर जान्छन् कि त्यो नोटको आधारमा चाहिँ ड्राफ्टिङ गर्ने सरोकारवाला निकायले विधेयकको चाहिँ उत्पत्ति गराउँथ्यो। त्यसमा मन्त्रीज्यू पनि रहनुहुन्छ, मन्त्रीज्यूको चाहिँ अरू टिम पनि रहनुहुन्थ्यो होला। अनि त्यो क्याबिनेटको कमिटीमा गएर फाइनल अनि पार्लियामेन्टमा जाँदाखेरि त्यसमा पनि रहेका खाल्टाखुल्टी संशोधन हाल्ने पुग्थ्यो। अहिले चाहिँ के भयो जस्तो मलाई लाग्छ भने जो सरोकारवाला छ उसले चाहिँ खोजेको कन्टेन्ट के हो भने चाहिँ हामीले धेरै बहस गरेनौँ जस्तो छ, यो चाहिन्छ भन्ने कुरा थाहा छ दुवै थरीले भन्ने भयो, संशोधन गऱ्यो पार्लियामेन्टमा गरिहाल्छ नि हतार छ भन्ने हिसाबले गयो जस्तो पनि देखिन्छ। यी जम्मै कुराहरूले चाहिँ मिलाउनु पर्ने विषय हुन्छ मलाई लाग्छ।
ठ्याक्कै समयभन्दा बेसी तपाईँलाई नै अझ काम लाग्ला। मैले अगाडि प्रमुख सल्लाहकारको भूमिका के हुन्छ भनेर विदुरसम्म जोडेको कारण पनि त्यस कारणले थियो कि मिडिया काउन्सिल विधेयक यो कुनै अन्नेसेसरी कुरा थिएन, आवश्यक कुरा थियो। धेरै वर्ष पहिलादेखि मिडिया सेक्टरबाटै उठाएकै कि प्रेस काउन्सिलले अब सबै मिडियालाई गभर्न गर्न सक्दैन वा मोनिटर गर्न सक्दैन, त्यस कारण मिडिया काउन्सिल नै चाहिन्छ भन्ने कुरामा सैद्धान्तिक रूपमा सबैको सहमति थियो। तर त्यो बाई प्रोडक्ट विधेयक मैले के कारण भन्दै थिएँ भने आम मास मिडिया एक्ट, आम सञ्चार एक्ट आइको बाई प्रोडक्टमा यो आउनुपर्ने थियो। खैर त्यसरी आए पनि केही फरक पर्ने थिएन। कन्टेन्टका कुरामा थोरै सानो कुरा, एउटा एकचोटि कार्यवाहक प्रधानमन्त्रीको रूपमा रहेको बेला प्रधानमन्त्रीले एउटा सम्पादकहरूको आयोजना गरेको इन्ट्रेक्सनमा देख्दा मैले त्यहाँ मोड देखेँ सबैमा, सबै मेरा मित्रहरूको सबै उहाँहरूको अरू केही पनि केही कुरा थिएन। एउटा विरोध सिरोधको यो लफडा त चलि नै राखेको थियो, त्यस कारणले कुन लेभलमा जान सक्छ भनेर पिएमओले चाहिँ एसेस गर्न सकेन कि भन्ने मेरो आज पनि आशंका छ। त्यो गई पहिले एसेस गर्नु पर्थ्यो कि भन्ने। दोस्रो कुरा म अर्को प्रश्न भन्नु, त्यहाँ चाहिँ प्रश्न के उठ्यो, अधिकांश मानिसले तुरुन्तै फिर्ता लिनुपर्छ, खारेज गर्नुपर्छ, तुरुन्तै फिर्ता खारेज। त्यही मैले बताएको थिएँ कि यो सरकारको बारेमा प्रश्नहरू उठ्न थालेको यो फौजदारी देवानी संहिताको बेलादेखिबाट एउटा सिलसिलेवार ढङ्गले प्रश्न उठ्न थालेका छन्। त्यो प्रश्न उठ्दै उठ्दैको क्लाइमेक्समा चाहिँ यो आयो। त्यहाँभित्र जम्मा जम्मी बिग्रेको जम्मा दुईवटा पोइन्टको मात्र कुरा थियो। मिडिया काउन्सिलको प्रमुख कुन योग्यता भएको मानिस हुने र त्यो कति स्वतन्त्र र कति अनर गर्न सकिने मानिस हुने भन्नेको योग्यताको विषयमा त्यो साह्रै कमजोर थियो। जम्मा स्नातक मात्र राखिएको, किनभने आज फाइनेन्स कम्पनीको डाइरेक्टर हुन लागि स्नातकोत्तर चाहिन्छ, त्यो थियो एक। दोस्रो कुरा एउटा त्यो, दोस्रो कुरा चाहिँ त्यसलाई दण्ड जरिवाना गर्ने पनि दण्ड सजाय गर्न सक्ने खालले भन्दा रेन्जमा राखेर त्यसले हाम्रो संविधानको प्रस्तावनादेखि फन्डामेन्टल राइट्सलाई उल्लङ्घन गर्यो।
रेन्ज फरक भयो, रेन्ज लामो भयो।
यति दुईवटा कुरा सच्याउँदा बित्तिकै त्यहाँ आपत्ति गरिराख्नुपर्ने केही पनि चिज थिएन। तर त्यसमा कोही पनि
यो दुइटै थियो शुभशङ्करजी, मेरो विचारमा जम्मा विषय अहिले यसमै उदाहरण दिएर अरू पनि बुझ्न सक्छ। जम्मा दुइटै विषय थिए।
दुईवटा विषय हामी पार्लियामेन्ट्री कमिटीमा गएर संसदमा गएर छलफल गरेर संसदमा गर्न पनि सक्थ्यौँ। त्यसमा प्रपर इङ्गेजमेन्टको चाहिँ स्थिति भएन छ, त्यही नै बुझ्नुपर्छ हामीले, होइन?
हो हो हो
किनभने नि असंसदीय नै कुरा छँदै थिएन, किन पार्लियामेन्टमा भर्खर पेस हुँदै थियो।
हो। होइन, त्यसले मन्त्रीलाई आपत्ति हुनुपर्ने, सरकारलाई आपत्ति हुनुपर्ने कि मन्त्री फेरि सार्वजनिक बोलिराख्नु भएको छ कि त्यो मेरो कुनै पनि त्यसमा रिजर्भेसन छैन भनेर मन्त्री आफै पनि बोलिराख्नु भएको छ।
हजुर, कसैले नै हुनुपर्ने थिएन, त्यसमा हाम्रो पोजिसन चाहिँ हुन सक्थ्यो। हो, एक्ज्याक्टली, हजुर हजुर, ठिक हो। किन यसमा हाम्रा रिजर्भेसन हुनु पनि सक्थे, पोजिसन पनि हुन सक्थे। सरकारको तर्फबाट जे छ त्यही भनेर हामीले पोजिसन पनि लिन सक्थ्यौँ होला।
त्यो हो
पार्लियामेन्ट्री कमिटीमा जाने स्टेक होल्डर र विज्ञहरू र स्वयं सांसदहरूले यो चाहिँ भएन भन्न पनि सक्नुहुन्थ्यो होला। त्यो बहसबाटै त्यो क्लियर हुन सक्थ्यो। एउटा चाहिँ यसको चाहिँ मेजरिङ गेज भने त दफा 19 ले के भन्छ संविधान भनेपछि सिद्धिहाल्थ्यो कुरा।
सिद्धिहाल्यो।
त्यसो गर्दाखेरि ल रेन्ज लामो भएर छ, रेन्ज घटाऊ अथवा चाहिँ योग्यता पुगेको योग्यता बढाऊ, त्यो कुनै ठुलो विषय नै थिएन, त्यो ठुलै विषय थिएन, ठुलो विषय होइन भने हामी सबैलाई थाहा छ।
यो बडा कुन ठुलो विषय होइन, तर दण्ड जरिवाना हालिसकेपछि त्यसपछि त उल्टो
अब यो चाहिँ झन् कस्तो हुँदै गयो भने सबभन्दा सानो विषय थियो, मिलेर जान सक्ने विषय थियो, त्यो नै ठुलो फ्लेयरअप भएर गयो र यसले बिगार्यो हो।
हो, त्यो विषय ठुलो विषय भयो। त्यो बढ्दै जाँदाखेरि गुठी विधेयकबाट ब्याकट्र्याक हुनुपर्नेमा आयो। त्यस कारणले मेरो प्रश्न कहाँनिर हो भने
यसमा मेरो एउटा अर्को जिज्ञासा छ कि यो चाहिँ अब तपाईँसँग सम्बन्धित भएन, फेरि अहिले हामी दुईजना कुरा गरिरहेको छौँ, तपाईँले मलाई सोधिरहनु भएको छ, मैले तपाईँलाई जवाफ दिए जस्तो होला भन्ने हिसाबले तपाईँ माध्यम म अरूलाई जवाफ दिन चाहन्छु।
ठिक है,
यसको एउटा चाहिँ पुस फ्याक्टर चाहिँ के भइरहेछ भने एउटा सानो समूह चाहिँ नेपालमा चाहिँ लोकतन्त्रको चाहिँ दायरा चाहिँ साँघुरो बनाउन खोजिँदैछ, लोकतन्त्र खुम्च्याइँदैछ भन्ने एउटा चाहिँ अवधारणा बनाएर प्रचारमा छ कि त्यो प्रचारमा रहेको पक्षले बढी भूमिका खेल्यो भने चाहिँ सरकारलाई लागेको हुनसक्छ। लागेर त्यस्तो बोल्न त पाइँदैन सरकार भएर त, किन सरकारले लागेको कुरा भन्ने होइन, त्यसले पनि असर पारेको हुनसक्छ भन्ने मलाई लाग्छ। तर हामीले बसेर क्लियर गर्नुपर्छ, यति नै मात्र कुरा मेरो।
ठ्याक्कै तपाईँको प्रश्नमै म आएँ कि यो हाम्रो जस्तो पार्लियामेन्ट्री डेमोक्रेसीको सबभन्दा छ भने यो ब्याकट्र्याक के रहेछ भने, म एउटा पोलिटिकल साइन्सको विद्यार्थी पनि भएको कारणले तपाईँ जे कुरा सरकारले गर्छ वा यस्तो खालको सरकारमा तपाईँहरूको पार्टीको नाम, यो पार्टीलाई पहिले पार्टीको चुनाव प्रचार जति बेला एलायन्स भएर यो पार्टी स्ट्रङ बन्छ यसले चुनाव जित्छ भन्ने बेलादेखिबाट यसका बारेमा जुन आतङ्क मचाउन खोजिएको कुराको विरुद्धमा सडक र सोकल कथित जेसुकै भने पनि हिजो प्रचण्डले कुनै बेला खुला मञ्चमा भनिएको सुकिला मुकिला भनेर तपाईँ हामी पनि परौँला, त्यो वर्ग समुदाय समेत पनि त्यो कोही पनि त्यो तपाईँको नामका कारणले, परिचयका कारणले, विष्णु रिमालका कारणले होइन कि विष्णु रिमालले सदस्यता लिएको पार्टीका कारणले तपाईँ मन पर्नुहुन्न, वा प्रधानमन्त्रीले जुन पार्टी प्रतिनिधित्व गर्नु त्यस कारणले केपी शर्मा ओली मन पर्नुहुन्न, प्रचण्डले जुन पार्टी प्रतिनिधित्व गर्नुहुन्न त्यस कारणले प्रचण्ड मन पर्नुहुन्न। व्यक्तिगत नागरिकताको नामबाट उहाँहरूलाई समस्या छैन, त्यसमा समस्या छैन, तर पार्टीका नाममा छ भन्ने कुरा चाहिँ सरकारले कतै बिर्स्यो कि वा सत्ता। र अर्को कुरा मेरो मेजर प्रश्न चाहिँ सत्तारूढ दलले कतै बिर्स्यो कि सचेतनता अपनाउने कुरामा
यसमा चाहिँ हजुर, यसमा दुईवटा कुरा जोड्न चाहन्छु म। अब यद्यपि हाम्रो छलफलमा यो विषय पनि आउला जस्तो लाग्छ। नेकपा स्वयं अहिले सङ्क्रमण रहिरहेको बेला हो, किन दुईवटा पार्टी मिलाएर एउटा पार्टी बनाइएको छ र यसको एकीकरण प्रक्रिया अन्तिम टुङ्गोमा पुगिसकेको अवस्थामा त्यसमा सोलिडली पार्टीले रियाक्ट गर्ने ठाउँ नरहिरहेको स्थिति छ।
ट्रान्जिसनमा छ,
753वटा सरकारमा 441भन्दा बढीको नेतृत्व यसले गरेर बसिरहेको छ स्थानीय तहमा, त्यहाँ नै उसले नेतृत्व दिनलाई उसलाई गाह्रो परिरहेछ। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा कतै ठाउँ 2/3 कतै ठाउँमा चाहिँ आरामदायी बहुमतको सरकार चलाइरहेको छ।
बहुमत
त्यसको आफ्नै अब सुरुवात गरेको कारणले गर्दा सुरुवाती नियम बनाउँदै बनाउँदै हिँड्छ, सीमामा काम गरिरहेछ।
सीमा र आफ्नै सीमा छन्, आफ्नै सीमामा छन् उनीहरू।
उसको त्यहाँ आफ्नो हतारो र चटारो त छँदैछ होइन, त्यो आफ्नो ठाउँ छँदैछ। त्योभन्दा अतिरिक्त पनि हामीसित रहेको एउटा चाहिँ आफूलाई ओपिनियन मेकर भन्ने अङ्ग्रेजी शब्द प्रयोग गर्ने अनुमति चाहन्छु म, माफ गर्नुहोला दर्शक महोदयहरूले भन्ने चाहन्छु म है, यो शब्द प्रयोग गर्दा उपयुक्त हुन्छ भन्ने ठान्छु।
हो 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 होइन त
हामीसित एउटा चाहिँ मिडल क्लास हिपोक्रेटहरू पनि छन्, मध्यमवर्गीय यो चाहिँ आडम्बरी एउटा समाज छ जसले चाहिँ उसले बोलेको जम्मै कुरा चाहिँ डेमोक्रेसी हो, डेमोक्रेसी उसले जे बोल्छ त्यो डेमोक्रेसी नै बोल्छ, अरूले गरेका काम चाहिँ जम्मै चाहिँ निरङ्कुशता हो, अनडेमोक्रेटिक हो भन्ने मान्यता बनाएर उसले रियाक्ट गर्छ, सोसियल मिडियामा रियाक्ट गर्छ, अनलाइनहरूमा मिडिया गर्छ, आम मासहरूमा उसले चाहिँ बोल्छ र अनि उसले म चाहिँ ओपिनियन मेकर हुँ, धारणा मैले बनाइदिन्छु, मैले बनाएको धारणाको आधारमा अरू चल्नुपर्छ भन्ने मान्यता राख्छ।
सही हो, डेमोक्रेसी हो, डेमोक्रेसी हो, अनडेमोक्रेटिक अटोक्रेटिक हो, सबैमा सबैमा
त्यो स्थितिलाई चाहिँ जवाब सम्भवतः हामीले राम्रोसँग दिन सकेनौँ होला भन्ने मलाई लाग्छ अहिले आएर।
हो। ठ्याक्कै यसैमा भन्दाखेरि त्यहीसँग जस्तो स्टेक होल्डर भनिए पनि जे भनिए पनि as a being a state, being a government, उसको कर्तव्य के हुन्छ भने तपाईँ एज अ इन्डिपेन्डेन्ट वा एज अ पोलिटिसियन एक्टिभिस्ट मात्रका लागि धेरै त्यसलाई प्रिभिलेज छ कि उसले ठाडो रूपमा सबै कुराको जवाब दिन सक्छ।
हो,
Being a government, being a ministry, being a minister, being a prime minister, उसँग यति धेरै लिमिटेसन छन् नि हाम्रा आफ्नै कानुनी संरचनाको जटिलताका कारणले कि यसको चाहिँ नि रेसिप्रोकल यो हुनसक्छ भन्ने कुरा एसेस गर्ने कुरामा पिएमओ अफिस र यो सरकार र खास गरेर सत्तारूढ दलको पनि, अरूलाई मैले भन्दिनँ, 9जना नेताहरू जो वरिष्ठ भनिएका 9जना नेताहरू चुक्नु भयो, कतै चुक्दै त हुनुहुन्न।
त्यसमा मेरो विचारमा चाहिँ संवादको कमी छ जस्तो मलाई लाग्छ यसमा चाहिँ, किनभने तपाईँले 9 जना नेता भन्नुभयो, हाम्रो पार्टी नेकपाको चाहिँ कोर अफ the leadership भनेर रुचाउँछु म भने नेतृत्व पुञ्ज नै भयो त्यो होइन, 9 जना।
त्यो किनभने पार्टीको कम्प्लिट भएको छैन। हो पुन्छ, हो
त्यो ठाउँमा चाहिँ यी विषयहरूमा चाहिँ उहाँहरूको मसिनो छलफल हुनु जरुरी छ। कुनै पनि नेताले मैले थाहा पाइनँ भनेर उम्किन पाइँदैन, किनभने त्यो रुलिङ पार्टी हो। जस्तो प्रधानमन्त्री कार्यालयमा भएका कुनै व्यथितको कुरा उठेर तपाईँले मलाई प्रश्न गर्नुभयो भने खै मलाई थाहा भएन, मलाई सोधेर गएन, म उम्किन पाउँदिनँ, किनभने म त्यहाँ मुख्य सल्लाहकार भएर काम गरिरहेको छु भने मैले बुझेर आउनुपर्छ।
अन्त फलाना सोध्नु
मैले नगरे हो भने तपाईँले प्रश्न सोधेपछि जवाफ दिनु मेरो दायित्वभित्र पर्छ र मैले बुझेर सोधेर स्पष्ट भएर आएर तपाईँलाई जवाफ दिनुपर्छ। कम्युनिस्ट पार्टीको पनि कुरा त्यही नै हो। अहिले नेकपाको कुनै पनि तहमा उठ्ने प्रश्नको खै प्रधानमन्त्रीले जान्नु होला, खै प्रचण्ड कमरेडले जान्नु होला, माधव नेपालले जान्नु होला, वामदेवले जान्नु होला, झलनाथले जान्नु होला भनेर कोही पनि नेता उम्किन पाउनुहुन्न। त्यो चाहिँ रोल नम्बर 1 देखि रोल नम्बर 9 सम्म हाम्रो जो साथीहरू हुनुहुन्छ उहाँहरूले जिम्मा नै लिनुपर्छ।
नौसम्म
सम्भवतः त्यहाँ चाहिँ यो विषयगत विषयमा चाहिँ छलफल गर्नलाई समय कम भयो जस्तो मलाई लाग्छ, किनभने 9 जना नेताहरूको बढी समय भनेको पार्टी एकीकरणको बाँकी रहेको कुरामै उहाँहरू बढी केन्द्रित हुनुहुन्छ र त्यसमै छलफल गरिरहनु भएको छ। गभर्नेन्सको बारेमा शासनको मामिलामा चाहिँ धेरै चाहिँ भनेको प्रधानमन्त्री र चाहिँ अर्का अध्यक्ष दुईजनाको बिचमा छलफल बढी भएको जस्तो म देख्छु र उहाँहरूले छलफल गरिरहनु भएको हुन सक्नुहुन्छ हुनुभएको छ जस्तो मलाई लाग्छ। त्यो दुईजना नेताको बिचमा भएका छलफलका विषयहरू 9जना नेताबाट सिङ्गो पार्टीमा प्रभावित गर्ने कुरोमा चाहिँ हाम्रो यो एकीकरण प्रक्रिया नटुङ्गेको कारणले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो परे जस्तो मलाई लाग्छ। यो विषय चाहिँ यसरी हो कि भन्ने लाग्छ। प्रधानमन्त्री कार्यालय आफैको सन्दर्भमा चाहिँ प्रधानमन्त्री कार्यालयमा चाहिँ अब त्यहाँ मन्त्रीजीहरूलाई हामीले समाउनु पर्ने हुन्छ, किनभने प्रधानमन्त्री भर पर्ने कसलाई हो भन्दाखेरि क्याबिनेट कमिटीलाई नै हो।
मन्त्रीमाथि हो, क्याबिनेट कमिटी
क्याबिनेट कमिटीमा विभिन्न मन्त्रीहरू बाँडिनु भएको छ र एउटा सबभन्दा सिनियर मोस्ट मन्त्री त्यसको चाहिँ संयोजक हुनुहुन्छ होइन, त्यो चाहिँ क्याबिनेट कमिटीहरूमा। त्यहाँ आउने विधेयकहरू पनि क्याबिनेट कमिटीबाट निर्णय भएर आएपछि त सम्बन्धित मन्त्रालयको मन्त्रीले बोलिरहने विषय हुँदैन। क्याबिनेट कमिटीको चिफ जो हो त्यसले नै क्याबिनेट डिफेन्ड गर्नुपर्छ होइन, उसले जवाफ दिनुपर्छ।
त्यो जवाफ।
त्यसमा चाहिँ उहाँहरूको छलफल नपुगेको भए त्यहाँ अप्ठ्यारो परे हुनसक्छ मलाई लाग्छ। यदि पछिल्लो कालमा त उहाँहरू पनि बढी सक्रिय, अलि सतर्क भएको जस्तो मैले ठानिरहेको छु।
र अर्को तपाईँसँगै जोडिएको प्रश्नमा त म आउँछु, त्यसबाहेक तपाईँहरू कतै आजको दिनमा आउँदाखेरि हिचकिचाहट जुन हाम्रो यो सत्तारूढ दल नेकपाको यस्तो बहुमत प्राप्त, दुई तिहाई बहुमत प्राप्त गरेको सरकार, त्यसको गभन गरेको र यति स्ट्रङ भनिएका दुईजना लिडरले नेतृत्व गरेको पार्टी आम संवाद गर्न डराउन थाल्यो र खुसुका खुसुका विधेयक ल्याउन थाल्यो।
त्यो त होइन, त्यो चाहिँ फेरि कस्तो भने त्यो अहिले मैले टाइम फ्रेमको कुरा गरेँ नि, यसमा अब अहिले सुरुमा तपाईँले पनि भन्नुभएको छ बाई प्रडक्ट ल कुन हो, मेजर ल कुन हो भनेर पनि भन्नुभएको छ तपाईँले होइन। त्यसमा चाहिँ चुकेको भए हामी त्यसमै चुकेका होला, कुन चाहिँ अगाडि ल्याउने कुन चाहिँ पछाडि ल्याउने, त्यो तातोको हिसाबले कुनले काम रोकेको छ, रोकेको छ भने रोकेको कुरा पहिले बाई प्रडक्ट पनि पहिले आउला, त्यो अर्को अहिले तपाईँले भनिसक्नु भएको छ केही छैन, रोकेको छ यो कारणले रोक्यो ल्याएँ भनेर भन्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ होइन।
रोकेको छ भने बाधा फकाउनु पऱ्यो, त्यो ठिकै छ,
तर त्यसमा चाहिँ संवाद गर्नु हुँदैन, किनभने उम्किन पाइँदैन नि त्यो डेमोक्रेसीमा। अरू अरू एकदलीय व्यवस्था भएको ठाउँ छ भने अथवा छुट्टै तरिकाको संसद छ भने अर्कै तरिकाले हुन्थ्यो होला।
त्यो अलग कुरा, त्यो छुट्टै अलग।
हाम्रो त हामी संसदलाई फेस नगरेर त जानै सक्दैनौँ। आफ्नो पार्टीको नेता मात्रै होइन, विपक्षी दलको नेता कार्यकर्ताहरूलाई चित्त बुझाएर हामी जानुपर्छ। हाम्रो पार्लियामेन्टको नेचर त त्यो हो नि। हाम्रो त आफ्नै दलभित्र पनि एक खालको मात्र मान्छे रहेन नि, अब त हामी समावेशी छौँ। त्यसमा चाहिँ जस्तो अब ए भनौँ न, तपाईँले जाति भाषा धर्म समिति सम्बन्धी कुनै एउटा विधेयक ल्याउनु भयो भने त्यही पार्टीको पनि समावेशी चरित्र त रिफ्लेक्ट हुन्छ।
जातिको, भाषाको, धर्मको, क्षेत्रको फरक फरक पोजिसन, फरक फरक पोजिसन त बनिहाल्छ।
म चाहिँ एउटा बहुमत सङ्ख्यामा रहेको चाहिँ समूहको चाहिँ मान्छे छु भने एक ढङ्गले बुझ्ने र मार्जिनलाइज समूह रहेको अर्को ढङ्गले बुझ्छ भने त हामीले महसुस गर्नै पर्छ।
अल्प
त्यो नगरिकन त जानै सक्दैनौँ अहिले। त्यस कारणले गर्दा यदि कुनै तरिकाले विधेयकै बनेको छ भने पनि मेरो विचारमा चाहिँ एउटा चाहिँ के चाहिँ विधि चाहिँ हाम्रो ओपनियन मेकरहरूले सोचिदिया भए राम्रो हुन्थ्यो, सरकारलाई सहयोग हुन्थ्यो र मुलुकलाई पनि सहयोग हुन्थ्यो भन्ने ठान्छु म कि त्यो चाहिँ पेस हुने र छलफल हुने समयसम्म कुर्दिया भए राम्रो हुन्थ्यो। त्यतिसम्म हुँदाखेरि त्यसो भनेर रहँदा फेरि सरकारले स्टेक होल्डरलाई चाहिँ सामेलै नगरिकन विधेयक बनाओस् भन्ने चाहिँ होइन मेरो। आजका मितिमा चुकेका छन् भने फर्किनुपर्छ, ठिकै छ, छलफल गरेर ल्याएर पर्फेक्टली पेस गर्न साथ पास हुने विधेयक लिएर गए भइहाल्यो नि, किन छलफल गर्नु पर्यो भन्ने लाग्छ मलाई। यदि अहिले बनिसकेका छन् भने पनि अरू स्टेक होल्डरहरूले पनि जसले हामीले प्रश्न उठाउँछौँ नि, प्रश्न गर्ने अधिकार त डेमोक्रेसीमा सबैलाई भयो, प्रश्न गर्नेहरूले पनि एउटा टुङ्गोमा नपुगेसम्म चाहिँ तीव्र रियाक्ट नगर्दै हुन्थ्यो, तीव्र प्रतिक्रिया व्यक्त नगर्दै हुन्थ्यो भन्ने मलाई लाग्छ।
सबैलाई सब
एक दुईवटा उदाहरण दिन चाहन्छु, जस्तो तपाईँले यो पनि मलाई जिज्ञासा राख्न सक्नुहुन्थ्यो होला जस्तो लाग्छ। हिजो अस्तिदेखि एउटा सोसियल मिडियामा धेरै आइरहेको छ यो विषय। हामीले यो बिचमा चाहिँ सरकारका विभिन्न मन्त्रालयले विभिन्न तरिकाका काम गर्छन्, आफ्नो मन्त्रालयको सँगका आफ्नो कुराहरू ल्याउँछन्। जस्तो कृषि मन्त्रालयले चाहिँ विदेशबाट आयात गर्ने तरकारी फलफुल इत्यादिको कुरा है, तरकारी फलफुल आदि इत्यादि विषयहरूमा चाहिँ विषादीयुक्त छ कि छैन जाँच पडताल गरेर मात्रै ल्याउने भन्ने एउटा उसले एउटा सर्कुलर बाहिर ल्यायो, उसले निर्णय गर्यो, बेठिक गरेन, ठिक गर्यो, जनताको त्यसमा समर्थन छ।
म आउँदै थिएँ।
अब त्यसपछि वाणिज्य मन्त्रालयले त्यसलाई हेऱ्यो, अब यस्तो ल्याउँछु यस्तो ल्याउन्न भन्ने अधिकार कृषिलाई रह्यो तरकारीको कारणले गर्दा। वाणिज्य मन्त्रालयको जिम्मेवारी के भयो भन्दाखेरि चाहिँ त्यो ल्याउनको लागि उसले विधि त उसले मिलाइदिनु पऱ्यो नि, क्वारेन्टाइन चाहियो होइन, त्यसमा चाहिँ मेसिन हुनु पऱ्यो, मान्छे हुनु पऱ्यो।
क्वारेन्टाइन चेक
अनि आयो ठिक कुरा, तर हामीले चाहिँ तयारी आफ्नो गर्न सकेनौँ। दुईवटा मन्त्रालयको प्रपर कोअर्डिनेसन भएन। नहुनासाथै माल आयो थुप्रै, विषादयुक्त हो कि राम्रो हो त्यो पनि थाहा भएन होइन। त्यसपछि अर्को हामीले के गर्यौँ भन्दाखेरि केही चिजहरू नेपालबाट निर्यात गर्ने चिजमा चाहिँ हामीले चाहिँ अनुदान दिने निर्णय गऱ्यौँ। आफू आत्मनिर्भर हुने चिज चाहिँ विदेशमा बेच्नलाई व्यापारीलाई उत्साहित गरौँ भनेर भन्यौँ। सँगसँगै हामीले अरू के पनि निर्णय गऱ्यौँ भने स्वास्थ्यलाई हानि पुर्याउने पेय पदार्थहरू ल्याउन नदिने भन्यौँ। त्यसमा विरोध रहेन, त्यो चाहिँ क्वारेन्टाइन जाँच गर्नुपर्ने विषय थिएन।
थिएन,
तर त्यसमा नि हामी कहाँनिर चाहिँ लुप रहन गयो निर्णय गर्दाखेरि भन्दाखेरि पहिले एलसी खोलेर बाटामा आइसकेका माललाई के गर्छौँ त, लैजा जसो गरेर व्यापारीलाई डुबाइदिन्छौँ अथवा त्यसलाई फिर्ता आउन दिन्छौँ।
के गर्ने
यी जम्मै कतिपय कुराहरू चाहिँ अन्तर मन्त्रालय समन्वय, मन्त्रीज्यूहरूको बिचमा समन्वय नहुने, टाइम फ्रेम दिने र आफ्नो तयारी के छ, भौतिक तयारी के छ, प्राविधिक तयारी के छ नहेरिकन निर्णय गर्ने कुराले नै अप्ठ्यारो पारेको छ।
र त्यो टाइम फ्रेम दिने कुरा
त्यो चाहिँ मलाई लाग्छ सरकारले त्यसमा हिचकिचाहट गर्नुपर्ने जरुरी छैन, त्यसमा चाहिँ हाम्रा कमीहरू छन्। अब यसमा मैले भन्न खोजेको चाहिँ मेसेज चाहिँ हो होइन, यो त हाम्रो आफ्नो कमी हामी स्वीकारौँला, केही छैन, निर्णय गर्न फिर्ता ल्याउनलाई केही छैन, यो गर्ने पनि पर्छ। सरकारले गलत निर्णय गरेको छ भने फिर्ता लिनु पऱ्यो, तयारी नपुर्याइकन गरेर तयारी पुर्याएरै ल्याउनु पऱ्यो। हाम्रो बाहिर ओपिनियन मेकिङ गर्ने हाम्रो चाहिँ सञ्चार माध्यम इत्यादिले के गर्छ भने, मैले 3 दिनको न्युज हेरेँ, अघिल्लो दिन न्युज के आयो भने सरकारको कारणले तरकारी लाइन लाग्यो भन्ने आयो, बन्द भयो भन्ने आयो, हामी युएन कार्य भयो, हामी सतर्क भयौँ।
लाइन लाग्यो, रोकियो, बन्द भयो, युएन क्राई हुने भयो,
अर्को दिन न्युज के आयो भने सरकारले रोकेर गलत गर्यो, उतापट्टि तरकारी कुहिएर फ्याँकिएको छ, यतातिर चाहिँ यति महँगो तरकारी किन खान परेको छ, मलाई तरकारी दियो भने जनता रोइरहेछ भनेर आयो दोस्रो न्युज।
ल्याउनु यहाँ खान पाएको छैन।
त्यो पनि सेन्सिटिभ हो, सोध्नै पऱ्यो हामीले।
ठिक छ ठिक छ ठिक छ, ल ठिक छ।
त्यसपछि अनि अब आज अनि अस्ति सरकारले निर्णय गर्यो, ल यो त हाम्रो तयारी पुगेन छ, फिर्ता ल्याउँ, यो चाहिँ रोक्न चाहिँ रोक्नै पर्छ, किनभने विषादी हाम्रो जनताले विष खान हुँदैन, त्यसमा तयारी पुरा गर, अहिलेलाई चाहिँ तयारी पुरा नगरेर नरोक, यसले मिल्दैन भनेर अहिले एजिटी आउनु देऊ र तयारी पुरा गर्नेतिर नै लाग भनेर सरकारले निर्णय गर्यो।
आज मात्र समाचार आयो, तयार पुगेन भने अहिलेलाई एजेटी चाहिँ तयारी पुरा नहुने भयो।
त्यसपछि ल अब सरकारले चाहिँ फेरि विष खुवाउने भयो भने एउटै मिडियामा आएको तिनवटा न्युज तपाईँले एक ठाउँमा हेरेर जानुभयो भने त्यो कुनै कन्स्ट्रक्टिभ नै लाग्दैन।
ल अब हामीले यति बिष खाँदैछौँ, बिष खुवाउने भयो। हो
आजको चाहिँ गरिएको निर्णयको विरोध गर्ने अघिल्लो 2 दिनको किन चाहिँ त्यो समर्थन गरेको, यो स्थिति छ हाम्रो अहिले।
हो हो, ठ्याक्कै यसैमा मैले विष्णुजी अहिले मैले तपाईँलाई केन्द्रित गर्न खोजेको महत्त्वपूर्ण विषय नै के थियो भने जुन सरकारले र पिएमओले, खास गरी पिएमओ र त्यसको हेड तपाईँले गरेका कारणले पनि केसम्म कुरालाई चाहिँ तिललाई पहाड बनाउन सकिन्छ भन्ने कुरामा यो सरकारले एज युजुअल पहिले पहिले शासन चलाउँदाखेरि जुन ढङ्गले शासन चल्थ्यो, चल्ते चलाते 9 महिना 12 महिना 14 महिनामा गइहाल्छ भन्ने हिसाबले कतिपय चाहिने कुरा पनि मान्छे बोल्दैन थिए, नचाहिने कुरा पनि बोल्थे, सकिन्थ्यो, फासफुस भएर जान्थ्यो। त्यो एउटा खालको थियो। हाम्रै पनि आदत त्यसैबाट विकसित भएको नेतृत्व हो। हाम्रो नेतृत्व भन्यो भने पनि हाम्रो नेतृत्व पनि कैयौँ पटक त्यस्ता कामहरूमा संलग्न भयो, त्यस्तै सरकारहरूको नेतृत्व गर्दै आएको छ। बल्ल ठिक ठाउँमा आउँदाखेरि हाम्रो च्यालेन्जहरू के केसम्म हुन सक्छन्, हामीलाई कसरीसम्म पनि डिफेम गर्ने कोसिस हुनसक्छ भन्ने कुरामा यथोचित सचेत नहुने र आम रूपमा संवाद नगर्ने कुरामा त कमजोरी रहेकै देखियो होइन?
होइन, म कमजोरी रहेन त किन भन्नु र, किनभने अब तपाईँले अहिले हामीले धेरै लामो छलफल गरेका छौँ, विभिन्न ठाउँमा ड्रब्याकहरू भएका छन्, गरेका निर्णय फिर्ता लिएर आएका छौँ, त्यसमा प्रपरली तयारी भयो, हामीले एकदम ठिक काम गऱ्यौँ भनेर भन्नु त त्यो ठिक कुरा हुँदैन, मेरो जवाफ गलत हुन्छ त्यो।
हो हो भन्न सकिनँ तर
तर अब के लाग्छ भने कतिपय कुरा चाहिँ अहिले भर्खरै भने नि मैले विषादीयुक्त खानेकुराको बारेमा यो तरिकाले फर्किने जनमतको सन्दर्भमा नि, जनमत त नभनौँ, यो ढङ्गले आउने चाहिँ अभिव्यक्तिको सन्दर्भमा सरकारले के एक्जामिन गर्ने भन्ने चाहिँ लाग्छ कि।
होइन, तपाईँले भने एकदम हो हो विरोध वा
यद्यपि म के चाहिँ स्वीकार गर्छु भने सरकारमा रहनेहरूले सोध्नुपर्ने कुरा के भने सानोभन्दा सानो कुराहरूमा पनि विरोध नआओस्, टिप्पणी आएछ भने पनि जवाफ दिने ठाउँ राखेर गरोस् भन्नेमा सतर्क हुनुपर्छ।
गरौँ,
प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री, सिङ्गो मन्त्री परिषद र चाहिँ स्वयं सत्ताधारी दल पनि, किनभने यो चाहिँ सत्ताधारी दलबाटै सुरु हुन्छ, दलकै प्रश्न हो, किन दलले एसाइन गरेका व्यक्तिले अहिले एक्जिक्युटिभको काम गरेन हो, कार्यकारीको काम गरेन हो, यो त क्षणिक छ, कुनै पनि बेला फेरिन सक्छ, कुनै बेला पनि आउनु नयाँ आउन पनि सक्छ, ठुलो कुरा भएन।
मन्त्रीहरू दलको प्रश्न हो। अहिले त कोही मान्छे त्यहाँ कुनै सिटमा होला, हो हो हो, क्षणिक छ
यसले चाहिँ मलाई के लाग्छ भने हामी सतर्क एकदम हुनैपर्छ, तर एउटा पाटो यो सतर्क रहिएन, कमी भयो भनेर भनिरहँदाखेरि त्यो स्वीकारिरहँदा म चाहिँ के चाहिँ नोट चाहिँ गर्न चाहन्छु भने नि, हामीले त्यति सतर्क भएर मात्रै चाहिँ अलि पुग्दैन अहिले चाहिँ, किनभने जति सतर्क भयो नि त्यसमा चाहिँ ओझेल पार्ने कार्यक्रम चाहिँ जारी छ, त्यसलाई पनि टिप्पणी गर्नेहरूले अन्डरस्ट्यान्ड गरिदिनुपर्छ भन्ने लाग्छ।
त जारी रहन्छ त।
मलाई धेरै साथीहरूले टिप्पणी गर्नुभएको छ, भारतको अगाडि सरकार झुक्यो, कुन चाहिँ मुलुकको अगाडि सरकार झुक्यो, घुँडा टेक्यो भनेर भन्नुभएको छ होइन। हामीले गर्ने व्यापार हो, एउटा व्यापारसित व्यापार लिने वा नलिने छ, घुँडा टेक्ने नटेक्ने मिनिङ के रहन्छ, यस्ता जम्मै चिजहरूलाई हामीले चाहिँ हजुर हजुर हजुर
होइन, त्यो खेतीसँग अनि ती खेतीसँग त त्यति धेरै सरकार राख्नु जरुरी छैन। तर दोस्रो कुरा, अन्तिम कुरा अन्तिम अन्तिमतिर हामी कुरा आउँदाखेरि विष्णु कर्मा, तपाईँलाई मैले सुरुबाट भनेको स्वाभाविक रूपमा जोडिने र अहिले सर्वथा तपाईँले पनि कतिपय सुन्नुभयो होला भन्ने नै म ठान्छु। मैले त धेरै सुनेको छु भने अब हाम्रो यस टेलिभिजन इन्टरभ्यू नभएको धेरै समय भएको कारणले मैले तपाईँलाई सोध्नु ठिक हुन्छ र 1.5 वर्ष पनि सरकार पुग्दै गरे हुनाले कि अहिले अधिकांश मन्त्रीहरू जो मसँग भेट हुने को मात्र कुरा गर्दैछु, अधिकांश मन्त्रीहरू र अधिकांश पार्टीका नेताहरू र सांसदहरू हाम्रो स्टुडियोमा आउँदाखेरि अनेक गर्दा अनेक सन्दर्भमा भेट हुनेहरू के गरेको यस्तो भनेर सोध्यो भने यो विष्णु रिमाललाई सोध न, विष्णु रिमाल र फलाना सचिवले चल्नै दिएनन्, इन्क्लुडिङ मिनिस्टर। मैले मन्त्रीको नाम कसैको भन्न चाहन्न, कुनै भन्यो भने विष्णु रिमाल र फलानु सचिवलाई सोधे भइहाल्यो नि, हाम्रो के काम छ र, उनीहरूले चल्नै दिन्नन् भन्ने ढङ्गले पोर्ट्रेट गर्ने काम र व्हिस्परिङ चलिराखेको छ सत्तारूढ दलभित्र। सत्तारूढ सरकार भनेर त्यही सत्तारूढ दलका नेता र मन्त्रीहरूमा समेत पनि।
हजुर हजुर हजुर।
र त्यसले त्यसको चाहिँ कति ठुलो एसेस छ वा तपाईँले साँच्चीकै चाहिँ मन्त्री मन्त्रालय सरकार सबैलाई चाहिँ पिएमओका चाहिँ 4-5 जना मान्छेले कन्ट्रोलै गरिराखेका हो।
त्यसरी सरकार चल्छ भनेर त विश्वास गर्नु गलत हो जस्तो लाग्छ मलाई होइन। यदि कोही मन्त्रीले नै त्यसो भन्नुभएको हो भने होइन, म तपाईँले झुट बोल्नुभयो भनिरहेको छैन है।
होइन होइन, मैले त नाम लिनु मिलेन,
अब मैले चाहिँ पनि म कन्डिसनल मात्र होइन, म नाम पनि सोध्दैन, नाम सोध्नु राम्रो पनि होइन, त्यो डिप्लोमेटिक कुरा पनि होइन र मेरै आफ्नै मन्त्रीको बारेमा मैले टिप्पणी गर्न राम्रो पनि होइन।
राम्रो पनि हुँदैन,
उहाँहरू मैले मान्नुपर्ने व्यक्तित्व हो प्रधानमन्त्री कार्यालयमा रहेर भन्दाखेरि। यदि कुनै मन्त्रीले, म कन्डिसनल भन्छु है फेरि कोट अनकोट, यदि कुनै मन्त्रीले त्यसो भन्नुभएको हो भने त उहाँ त मन्त्री बन्नै योग्य हुनु भएन नि। आफ्नो मन्त्रालय चलाउन नसक्ने प्रधानमन्त्रीको सल्लाहकारको भूमिका के हुन्छ? प्रधानमन्त्रीबाट सुरु भएर प्रधानमन्त्री अन्त हुन्छ, उसले डाइरेक्ट के गर्छ? तोकमा त प्रधानमन्त्रीको सल्लाहकारले सही गर्दैन, प्रधानमन्त्रीको सल्लाहकारले तोकेको सही सचिवले सही गर्दैन। मलाई जसुकै मन नपरे पनि, मलाई कुनै मन्त्री मन परेन मानिलिनुहोस्, पटक्कै मन परेन भने पनि त्यो मन्त्रालयको काम त त्यही मन्त्रालयको मन्त्रीज्यूले नै सही गर्नुपर्छ, त्यही मन्त्रालयको सचिवले नै गर्नुपर्छ, त्यही सचिवको मातहतको टिमले नै टिप्पणी उठाएर लिएर जानुपर्छ नि।
त्यो अलग कुरा छ।
किनभने क्याबिनेटमा इन्टरटेन त त्यसै गरी हुन्छ नि त। त्यति हुँदाहुँदै पनि उहाँहरूले क्याबिनेटमा पनि यो हुन्छ वा हुन्न भन्ने अधिकार पाउनुहुन्छ कि त्यो कारणले गर्दाखेरि यो त मलाई ठिक लाग्दैन, यो चाहिँ टिप्पणी नै गलत हो जस्तो लाग्छ यदि साथीहरूले आएर यस्तो गर्नुभएको हो भने। अब यसमा मैले धेरैचोटि स्पष्टीकरण पनि दिएको छु होइन। अब के चाहिँ हामीले गर्नुहुन्न डेमोक्रेसीमा भन्दाखेरि नि, तपाईँको टेलिभिजन चलेन है, अनि दर्शकले हेर्दैन भनेर गाली गर्न मिल्दैन के, बिगाऱ्यो भनेर मिल्दैन।
अनि मैले मेरो क्यामेराम्यानले बिगारिदियो, क्या दर्शकले हेर्दैन अथवा क्यामेराम्यानले बिगारिदियो भनेर गाली गरेर त मिल्दैन नि बाहिर त।
त्यस कारणले गर्दा तपाईँ सिइओ हो, चलाउने तपाईँको काम हो होइन। मन्त्रालयको सन्दर्भमा मन्त्रीज्यूहरू सिइओ हो, उहाँहरूले नै गर्ने हो। प्रधानमन्त्री कार्यालयमा मुख्य सल्लाहकारको हिसाबले सल्लाहकारहरू कसैले तलमाथि गरेका रहेछन् भने त्यसले गरेछन् म उम्किन पाउँदिनँ, मैले नैतिक दायित्व लिन्छु। सिङ्गो मन्त्रीमण्डलले काम नगर्दा प्रधानमन्त्रीले जिम्मेवारी बोकी नै रहनु भएको छ नि त। त्यस कारणले गर्दा हरेक व्यक्तिले आफ्नो ठाउँमा चाहिँ कहाँनिर विकनेसेस भयो जानिएन भने पनि त भन्न आँट गर्नुपर्छ। तपाईँ हामीले किन नगर्ने? म मुख्य सल्लाहकार भएर बसेर सबै कुरा जानेको छु त भनिरहेको छैन नि त। मैले जब थियो जाने भए अरू विभिन्न विधाका सल्लाहकार किन राख्नु पर्थ्यो र? प्रेस सल्लाहकार छुट्टै हुनुहुन्छ, हामीसित विदेश छुट्टै छ, विषय विज्ञहरू थुप्रै राखिएको छ त्यहाँनिर होइन।
हरे हरे
त्यतिले नभए स्वकीय सचिवालय छ, त्यतिले नभए निजी सचिवालय बनाएको छौँ। सबैका आफ्नो जिम्मेवारी छन् नि त। एउटै व्यक्ति सर्वज्ञ त हुँदै हुँदैन, त्यो टिमले काम गर्ने हो। टिमले काम गरेको छैन भने टिमका प्रत्येक पार्ट पूर्जाले म कहाँ कमी गरिरहेको छु भनेर बुझ्नुपर्छ कि। अब त्यो पब्लिकली आत्मालोचना गरिरहनु जरुरी भएन, उहाँहरूले आफ्नो टिममा जहाँ भने त्यहाँ भन्दा भइहाल्यो नि। तर विष्णु रिमाललाई अथवा चाहिँ प्रधानमन्त्री कार्यालय कसैलाई दोष लगाएर उम्किनै पाइँदैन।
कुनै कुनै अमुक व्यक्तिलाई
र ठिक छ, म चाहिँ के चाहिँ स्वीकार गर्न चाहिँ तयार छु भने हजुर हो एक्ज्याक्टली केही छैन, त्यसमा त मेरो आपत्ति नै छैन होइन।
होइन, पद त दोष लिने आलोचना आउने पद नै हो। किनभने जस्तो भारतमा लोकतन्त्र भन्छौँ हामी, प्राइम मिनिस्टर मोदी भने पनि जस्तो उनले राखेको एनएसएको बारेमा बढी टिप्पणी हुन्छ, अमेरिकाको राष्ट्रपतिले चाहिँ राखेको नेसनल सेक्युरिटी एडभाइजरको सबभन्दा बढ्ता टिप्पणी हुन्छ, त्यो स्वाभाविक छ आफ्नो ठाउँमा।
हो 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 टिप्पणी हुन्छ, केही छैन, हो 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 ठिक हो।
तर
हो, मैले यसमा चाहिँ के भन्न खोजेँ भने मैले गल्ती गरेँ हुँ भनेर स्वीकार गरिदिँदाखेरि मुलुक बन्छ भने त म लिइदिइहाल्छु नि त्यो त। तर त्यो त औषधि होइन नि।
हो,
औषधि त के हो भन्दाखेरि जिम्मा लिनुभएको मन्त्रीज्यूहरू हो, एक्जिक्युटिभहरूले नै काम गर्नु पर्यो।
जिम्मा लिएको एक्जिक्युटिभको प्रपर पर्फर्मेन्स
जो जो जुन ठाउँमा प्लेस हुनुहुन्छ उहाँहरूले त्यो ठाउँबाट आफ्नो काम गर्नु पर्यो। किन बाटो बनेन, बाटो बनाउने मन्त्रीले हेर्नु, किन पानी आएन, पानी बनाउने मन्त्रीले हेर्नु, किन बिजुली आएन, बिजुलीवालाले हेर्नु, किन स्वास्थ्य चलेन, स्वास्थ्यले हेर्नु पऱ्यो, शिक्षाको त्यसै गरी हेर्नु पऱ्यो, पर्यटन त्यसरी, यही त हो हाम्रो त मन्त्रालय त छन् नि त, त्यहाँबाट त्यसरी नै जानु पऱ्यो।
भन्दा
त्यसमा म त फेरि उहाँहरूको चाहिँ कलिग न हुँ, मेरो कारणले तलमाथि के भएर उहाँहरूले सिधै मलाई त हप्काउनै सक्नुहुन्छ नि। पार्टीको कलिगको हिसाबले हप्काउन सक्नुहुन्छ, अब राजकीय हिसाबले हेर्दा उहाँहरू मभन्दा एक्जिक्युटिभ हो नि।
र सरकारको राजकीय
मेरो काममा अप्ठ्यारो नपार, म मेरो प्रधानमन्त्रीले भन्छु त होइन भन्दा त पाउनुहुन्छ नि त। किनभने म त उहाँहरूबाट सुरु गरेर उहाँहरूमा अन्त हुन्न नि, लोकसेवा दिएर गएको होइन, फ्री कम्पिटिसनबाट गएको होइन।
त्यही त गएको होइन,
नोमिनेट गर्नुभएको प्रधानमन्त्रीले काम लाग्दैन यो मान्छे उहाँले उत्तराइदिन सक्नुहुन्छ, सिद्धिहाल्यो, त्यो त ठुलो कुरै छैन यो त।
उहाँलाई काम लाग्दैन भन्नेको दिनमा चाहिँ हटाउन सक्नुहुन्छ। विष्णुजीले बडा महत्त्वपूर्ण कुरा के भन्नुभयो कि एक्जिक्युटिभहरूले प्रपर जिम्मा नलिने र कामको हामी कहाँको पुरानो यो सम्भवतः हामी कहाँ फ्युडलिजम भनेको एउटा ब्लेम, राम्रो गरेको जति मेरो झोलीमा हाल्ने, नराम्रो जति अर्को थाप्लोमा हाल्दैन, यो पनि एउटा होला। यो संस्कार अहिले पनि कायम छ। कमसेकम तपाईँले यति धेरै कुरा आत्मसात गरेर बडा गम्भीरताका साथ बताइसकेपछि दर्शकहरूमा पनि भ्रम नरहे होला र सम्भवतः यो टेलिभिजन अन्तर्वार्ता हेरिसक्दाखेरि हाम्रो एक्जिक्युटिभहरूले पनि फरक फरक ढङ्गले सोच्नु होला भन्ने मैले आशा गर्छु। र अन्तिममा विष्णुजी, जस्तो कतिपय राम्रा कुराहरू सरकारले ल्याएको नेपालका लागि कहिले प्राप्त नगर्ने अपर्च्युनिटिजका कुराहरू सरकारले निर्णय गर्ने, त्यो निर्णय कुराको निर्णय बाहिर आउँदाखेरि एकदमै यति ठुलो स्ट्रङ पार्टी, यति धेरै मास पार्टीका सदस्य नै तपाईँहरूको थाहा छैन मलाई 8 लाख 10 लाख कतिपय सदस्य होलान्, त्यसको मल्टिप्लाई भन्यो र हिजोको भोट गर्ने हो भने हामी कहाँ झन्डै 65-70% भन्दाखेरि 1 करोड भ्यालिड मतदाता मध्ये 70 लाख मतदाता यो नेकपासँग इमोसन जोडिएका मतदाताको सङ्ख्या, त्यस्तो भएको पार्टी र त्यसले गमन गरेको सरकारले गरेको निर्णय जस्ताको तस्तै बाहिर नआएर डिस्टोर्टेड फर्ममा आउने, डिस्टोर्टेड फर्मलाई सबभन्दा ठुलो ह्युएन क्राईको विषय बनाइने र त्यसले सबभन्दा ठुलो देश सफरहरू हुने।
हो हो, ब्यानर बन्नु पऱ्यो
अन्तिम घटना म तपाईँलाई भनिदिउँ, नेपालमा आइफा अवार्ड, त्योसँग मेरो कुनै लेनादेना सरोकार छैन, मलाई कुनै इमोसन पनि छैन, तर म के ठान्छु भने नेपालको सबभन्दा पोटेन्सियलिटी टुरिज्म भने हुनाले अरू हाम्रा अनेक विमतिका चिज होलान्।
छैन,
म अहिले पनि पब्लिक पूर्व तपाईँलाई प्रश्न सोध्ने सँगसँगै पनि म फेरि पनि उहाँलाई कङ्ग्रेचुलेसनै भन्न चाहन्छु कि प्राइम मिनिस्टर इन्डियाको प्राइम मिनिस्टर मोदीले चाहिँ हाम्रो जनकपुर र जनकपुरमा के भयो मलाई त त्यति थाहा छैन, तर मुक्तिनाथ जुन गइदिनु भयो आज पनि रेनी सिजनमा पोखराका होटलहरू प्याक छन् because of prime minister Modi.
हो, ठिक हो, हो, प्रमोसन भएको छ, हो
त्यति ठुलो प्रमोसन भयो, किनभने प्राइम मिनिस्टर मोदी आउँदाखेरि सिङ्गो इन्डियाभरि कमसेकम 2 दिन नेपाल छायो।
हो।
ठिक आइफा अवार्ड नेपाल हुँदाखेरि इन्डियाका सारा चाहिँ स्टारहरू नेपाल आउँदाखेरि 2 दिन बस्लान् वा 3 दिन बस्लान्, त्यो बेलामा नेपालले कहिल्यै नपाउने प्रमोसन पाउने चिज थियो। त्यो उनीहरूले इभेन्ट गर्छु भने त्यसलाई फेसिलिटेट गरिदिने कुरा कुनै कुरा थिएन। तर बाहिरी विषय कसरी आइदियो, पछाडि त प्राइम मिनिस्टरले भन्नुभयो, सरकारले भन्यो, तर विषय आउँदाखेरि पनि सरकारकै मान्छे कसैले भनेरै आयो कि 1 अर्ब चाहिँ त्यो आइफालाई दिने भनेपछि त अब देशमा भएको बजेट चाहिँ 14-15 खर्बको बजेट 1 अर्बले अनेक चिज बन्छ, अब हाम्रो यो प्रायोरिटी हो कि होइन भन्ने आउँदाखेरि हुँदा हुँदा फिर्ता लिइसक्यौँ भन्ने तहमा समेत पुग्ने, त्यसले एउटा वैदेशिक द्विपक्षीय सम्बन्धसम्म असर पार्ने र हाम्रो पोटेन्सियालिटी हामीले आफै समाप्त गर्ने बाटोमा पनि जाने दिशामा छ।
ठिक हो, यसमा अब मौका मिलिहाल्यो अलिकति।
हो, यस्तो बेलामा के गर्ने
हजुर, यसमा चाहिँ अलिकति म भन्नु पनि चाहन्छु, आइफा भन्ने विषय चाहिँ सरकारको पक्ष वा विपक्ष, सरकारको योजना अथवा नयोजना भनेर बहस गर्नुपर्ने विषय नै होइन।
विषय नै होइन
यस्ता इभेन्टहरू भारतमा अनेक भइरहेको छ, हाम्रो मुलुक पनि उनीहरूले छान्ने ठुलो काम गरे।
त अनेक जहाँ
म उनीहरूलाई धन्यवाद दिन चाहन्छु।
सिङ्गापुर गरे, कहिले मलेसिया गरे, कहिले युएई गरे,
हो, उनीहरूले नेपालमा छान्न चाहे, त्यो विशुद्ध उनीहरूको व्यापारिक कुरा पनि हो र नेपाल सरकारले सरकार आफै संलग्न भएर गर्ने काम पनि होइन। एजेन्सीहरूमा चाहिँ जस्तो भन्नुहोस्, यहाँ कुनै इभेन्ट भइरहेको छ भने सेक्युरिटी दियो भन्यो भने सेक्युरिटी गरिदिने कुराहरू मात्रै हो।
फेसिलिटेट गरिदिने, सेक्युरिटी दिने
यसमा प्रधानमन्त्रीले पनि भन्नुभएको र हामीहरूले पनि भनेको कुरा चाहिँ के थियो भने जुन जुन सेक्टरहरू सन् 2020 मा हुने टुरिज्म इयरको लागि फेसिलिटी यसले गर्छ भनेर चाहिँ लाग्नुभएको साथीहरूको जुन इच्छा थियो, जो जुन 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 सेक्टर लाग्न चाहनु भएको छ तपाईँहरू ठिक लाग्छ भने गर्नु, घाटाको व्यापार नगर्नु, जम्मा चाहिँ भनेको कुरा त्यही हो।
हो जुन
हामीहरूलाई गरिएको ब्रिफ पनि के हो भन्दाखेरि चाहिँ आइफा अवार्डको निश्चित रोयल्टी तोकिएको हुन्छ, रोयल्टीका पर्सेन्टेजहरू त्यो बार्गेनिङका विषय हुन्छन्, कति रोयल्टी दिने कति नदिने, त्यसमा हामी बहस गर्छौँ उहाँहरूले भन्नुभएको थियो, बहस गर्नुहोस् प्रधानमन्त्री त्यो भन्नुभयो।
हो त्यो कमर्सियल कुरा भयो।
दोस्रो विषय खर्चको सन्दर्भमा खर्चको विज्ञापनको पैसा के हुन्छ, खर्चको कुरा के हुन्छ, टिकटको कुरा के हुन्छ, जम्मै हिसाब किताब गर्नु होला। व्यापार गर्दा घाटाको व्यापार नगर्नु, दिएको निर्देशन नै त्यही हो, त्यहाँभन्दा बढी केही पनि छँदै छैन। त्यसपछि गएपछि तेस्रो विषय भनेको हामी नेपाल भ्रमण वर्ष मनाउँदैछौँ। यहाँले प्रधानमन्त्री मोदीको नाम लिनुभयो होइन, म पनि सम्मानका साथ नाम लिन चाहन्छु।
हो
प्रधानमन्त्री मोदी जनकपुर जाँदा अथवा चाहिँ मुक्तिनाथ जाँदाखेरि भारतीयहरूले उहाँलाई चाहिँ एउटा रोल मोडलको रूपमा हेरेका छन्।
मुक्तिनाथ जाँदा हेरे ठाउँमा आफू पनि हामीलाई नै हुन्छ नि, हामीलाई पनि हुन्छ, हाम्रो प्राइम मिनिस्टर गएको छ भने
भारतीय जनताले आफ्नो प्रधानमन्त्री गएको ठाउँमा हेरेका छन्, जानु पनि पुग्छ, पर्नु पर्छ भने उहाँहरूलाई परेको छ, त्यसले गर्दा फाइदै भएको छ। ठिक त्यस्तै हामीले के भनेका थियौँ भने ठुला ठुला चाहिँ सिने कलाकारहरू नेपालमा आउँदाखेरि, स्टारहरू नेपालमा आउँदाखेरि उहाँहरूलाई तपाईँहरूले चाहिँ म्याक्सिमाइज गर्ने चाहिँ प्रस्ताव पनि राख्नु।
स्टारहरू जुन नेपाल
मानिलिनुहोस् पोखराको एउटा भिडियो बनाउनु छ भने कुनै सिने कलाकार हुनु पऱ्यो, काठमाडौँको होला, बर्दियाको होला, कहाँको होला, कहाँको होला, जहाँ जहाँ हाम्रो डेस्टिनेसन छ नि भिजिट नेपाललाई लैजानु पर्ने, प्रमोट गर्नुपर्ने ती ठाउँहरूको चाहिँ तपाईँहरूले चाहिँ गर्नु होला।
हो कहीँको होला डेस्टिनेसन बनाएको छौँ, प्रमोट गर्नु
अझ हामीले के भन्यौँ भने हामीहरू त सामान्य दुई तिनवटा तरिकाबाट विज्ञापन गर्ने गर्छौँ हाम्रो टुरिज्मको, कि हामी CNN बीबीसीमा विज्ञापन दिन्छौँ, नेपालको मिडियालाई भन्दा त्यहाँ दिँदा हुन्छ भन्ने ठान्छौँ हामी, ल्याउनुपर्छ भन्ने हिसाबले, कि चाहिँ हामी चाहिँ सम्बन्धित विभिन्न मुलुकको हाम्रो लक्षित गरेका मुलुकहरूको चाहिँ महावाणिज्य दूत मार्फत मोटरसाइकल र्याली, गाडी र्याली के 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 गरेर हाम्रो चाहिँ फङ्सन मार्फत चाहिँ हामीले चाहिँ टुरिज्मको चाहिँ प्रमोसन गर्ने काम गर्छौँ, ब्रान्ड एम्बेसडरहरू तोक्छौँ।
हो हो त्यहाँ दिन्छौँ, किनभने बाहिरको ल्याउनुपर्छ भन्ने कारणले। हो फङ्सन इभेन्टहरू गरौँ, हो फोटो एक्जिबिसनदेखि अनेक गरिन्छ।
त्योभन्दा बढी त तपाईँहरूले यो गर्नु भने 150 करोड भ्युवरले हेर्छन् भने ठिकै छ त, भ्युवरले हेर्नु, त्यसमा नेपाल चाहिँ देखिनुपर्छ है।
हो हो
त्यहाँ चाहिँ नेपाल हेलो काठमाडौँ भनेर एकचोटि भन्यो, त्यसपछि केही पनि देखेन भने पनि हुँदैन। त्यसमा पनि तपाईँहरूको छलफलको विषय हुनुपर्छ। छलफल गर्नुहोस्, निर्णय गर्नुहोस्। निर्णय गर्दाखेरि तपाईँहरूलाई यो नाफाको व्यापार हो र टुरिज्मलाई चाहिँ प्रमोट गर्छ भने गर्नुहोस्, सरकारले भने त्यति नै हो। र उहाँहरूले जुन अहिले बाहिर प्रचारमा आएको छन् राष्ट्रघात सांस्कृतिक के के दुनियाँ भनेर 1 करोड 1 अरब दुनियाँ भनेर आइरहेको छ नि, यी जम्मैमा हातमा लिएको केही मान्यज्यूहरूले लिनुभएको कागज पनि उनीहरूले पहिलाको जिरो ड्राफ्ट नै हो त्यो।
जुन 1 अर्ब दिने यस्तो गर्ने अनि
त्यो ड्राफ्टमा हाम्रा आयोजक भनिनेहरू पनि अन्तिम टुङ्गो पुगेकै छैनन्। अब टुङ्गोमै नपुगेको विषयहरू र प्रिलिमिनरी तहमा चाहिँ आइफा अवार्ड त अलि अगाडिदेखि छलफलमा थियो नि त, आज मात्रै आएको कुरा होइन नि त।
पहिला छ होइन,
त्यो प्रिलिमिनरी तहमै रहेको कुरामा चाहिँ सरकारले निर्णय गर्यो, सरकारले प्रिन्सिपल एग्रिमेन्ट मात्रै दियो, सरकार त आयोजकै बन्न सक्दैन, यस्तो सरकार त यस्तो आयोजक बन्ने कुरै रहेन।
हो सहमत दिने हो।
यसलाई चाहिँ जोडेर चाहिँ अब प्रधानमन्त्रीको नियत, सरकारको नियत, राष्ट्रियता, सांस्कृतिक इत्यादि इत्यादिमा भन्नु भनेको चाहिँ वास्तवमा हामीले बुझाउन नसके भनौँ अब मैले अब होइन, त्यहाँभन्दा बढी सबभन्दा सजिलो तरिका त्यो होला सरकारमा बस्नेहरूले आफ्ना सांसदलाई, आफ्नो पार्टीका नेताहरूलाई र आम जनतालाई बुझाउन सकेनछन् भनेर भन्नुपर्ने हुन्छ होला।
अन्तिममा
सारमा चाहिँ यहाँको कुरासित म सहमत छु। यस्ता इभेन्ट हुनु भनेको नेपालको लाभ हो।
कुलाई सबभन्दा ठुलो गौरव, त्यो अलग कुरा हो।
हामी आइफा गरौँ वा नगरौँ अर्कै कुरा हो, त्यो पक्षहरूले निर्णय गर्नलाई जेसुकै गरून्, नेपाललाई प्रमोट गरेर सबै कुरा गर्नुपर्छ नि मलाई लाग्छ।
नेपाल प्रमोट हुने जुन हो। र अन्तिममा
एउटा उदाहरण दिउँ न, मिस नेपाल सम्बन्धी हाम्रो विभिन्न मतहरू छन्।
हो
वाम राजनीतिमा लाग्नेहरूले मिस नेपालवालालाई पहिलेदेखि नै रिजेक्ट गर्दै आएको, गैर वामहरूले त्यसलाई प्रमोट पनि गर्दै आएको, यस्ता हुँदै आएका थिए विभिन्न समयमा।
हो आफ्नै खालका धारणाहरू छन्।
तर श्रृङ्खला खतिवडा नै यस्तो चाहिँ एउटा चाहिँ मिस नेपाल बन्नुभयो। उहाँ चाहिँ मिस नेपाल भएपछि नेपालको व्यापक किन चर्चा भयो त?
हो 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 हो
ठिक मान्छेको प्रचार भयो भने त हुँदो रहेछ नि त, ठिक ढङ्गले प्रचार गऱ्यो भने हुँदो रहेछ नि त। उहाँले अन्तर्राष्ट्रिय त्यो वर्ल्ड मिस वर्ल्डमा जाँदाखेरि चाहिँ गोसाइँकुण्डमा खिचेका भिडियोहरू लिएर गएर प्रमोट गरिसकेपछि त्यसैबाट नै उहाँ चाहिँ बढी सम्मानित हुनुभयो, बढी प्रचारित हुनुभयो, नेपाल प्रचारमा गयो र सबभन्दा धेरै मान्छेले हेरेको भिडियोको रूपमा छोटो समयमा श्रृङ्खला खतिवडाले बनाएको चाहिँ प्रमोसनल मेटेरियलले काम गरेको थियो।
र नेपालकै प्रचार भयो अल्टिमेटली त्यो त
यी त सामान्य उदाहरण हुन् नि। एउटा हाम्रो गीतकार गायक साथीहरूले बनाउनु भएको भिडियोमा यदि कुनै सिन रहेको छ र त्यो चाहिँ 1 करोड मान्छेले हेरेको छ भने त्यसैले आफूले विज्ञापन गरिरहेको छ नि।
हो हो
अहिलेको जमाना यो कुराले त ख्याल गरिदिनु पर्ने हो होइन।
फेरि मार्केटिङकै सबभन्दा ठुलो
हाम्रो चाहिँ संसदमा रहनुभएका मान्यज्यूहरू, हाम्रा मन्त्रीज्यूहरू, हाम्रा पार्टीका नेताहरू, हाम्रा ओपिनियन मेकरहरूले यो कुराले ख्याल गरेर बोलिदिनु भयो राष्ट्रलाई फाइदा हुन्थ्यो। नगरिकन बोल्नु भने उहाँहरूले कोही प्रति लक्षित गरिएको भनिन्छ नि, निगाह कहीँ ओर निकाय कहीँ ओर भनेको छ नि होइन, नजर कतातिर राख्ने, निशाना कतातिर गरे जस्तो हुन जाला, यस्तो चाहिँ नहोस् भन्ने मलाई लाग्छ।
हो निशाना अर्कातिर सान्ने त्यो अलग कुरा।
यति मात्रै हो मैले भन्ने।
र अन्तिममा विष्णु अन्तिममा भन्दाखेरि जस्तो यति लामो हामीले कुराकानी गर्दाखेरि तपाईँले बडा गम्भीरताका साथ एकदम यो रिभ्यूको तहमा हामीले कतिपय सावधानी अपनाउन नसकेको, कतिपय एक्जिक्युटिभहरूले प्रपर ठाउँमा कुराकानी संवाद नगरिदिएको, कतिपय इन्टेन्सनल्ली तिललाई पहाड बनाउने पक्षहरू पनि उजागर भएको समेत पनि हेर्न पाउनुभयो नि। माइतीघर मण्डलाको अन्तिम प्रहसन भनेको त तपाईँहरूले सबभन्दा राम्रो गरी चस्मा लाउनु पर्ने मान्छेले पनि चस्मा नलाइकन पनि देख्न सकिने र यो सरकारले लेसन लिन सक्ने कि सानो चर छिद्र फेला पर्यो भने कस्ता कस्ता विविध रूपावली मानिसहरू समेत पनि सडकमा आउँदा रहेछन्।
एक्ज्याक्टली हो, देखिने गरी हो
मित्रदेखि यो पार्टीलाई धारयात लाउनेसम्म एकै ठाउँमा कसरी सँगै खडा हुन तयार हुँदा रहेछन् भन्ने कुराको सबभन्दा ठुलो लेसन हो यो लेसन एकातिर।
हो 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 हो।
र दोस्रो कुरा छ भने अरू धेरै प्रशासनिक संरचनागत काममा संलग्न हुन परेका कारणले नि पिपुलमा पनि डेलिभरी सरकारले जे आशा थियो डेलिभरी थियो त्यो तहको हुन सकेन भन्ने खालको त परि नै राखेको छ र तपाईँको कुराबाट पनि त्यो अप्रत्यक्ष रूपमा मैले महसुस गर्छु भने दर्शकले पनि गर्नुहोला। र अब यो
म यसमा चाहिँ एउटा थपिहाल्छु, यहाँले भन्नुभयो यसमा चाहिँ यो साल चाहिँ टुङ्ग्याउनु अगाडि चाहिँ यो साल चाहिँ डेलिभरीको साल हो, त्यति नै हो।
ठ्याक्कै हो मैले त्यही भनेको। अब यो साल चाहिँ अब डेलिभरीका लागि जे जे आवश्यक पर्छ, मैले अरू नामै लिन चाहन्न, जे जे आवश्यक पर्छ त्यो सबै परिमार्जन, संशोधन वा पुनर्लेखन, पुनर्गठन जे जे शब्द पर्छन् त्यो भित्र त्यो सबै गर्ने तहमा चाहिँ सरकार पुगेको छैन।
ठिक हो, सरकार सधैँ त्यसमा तयार हुनुपर्छ, अहिले मात्रै होइन।
तर अहिले त 1.5 वर्षको अनुभवले
1.5 वर्षको अनुभव होइन, 1.5 वर्षको अनुभवबाट त अझ हुनै परिहाल्यो।
अझ झनै
1.5 वर्षको अनुभव नहुँदाखेरि पनि सरकारले गर्ने विधि त त्यही हो नि, प्रस्ताव गर्ने, रिभ्यू गर्ने, त्यसमा आएका टिप्पणीहरूलाई सच्याउने, त्यसमा आएको गलत टिप्पणीलाई सम्झाउने, त्यही बाटोबाटै जाने हो हामीले होइन। अनुगमन गर्ने अनि त्यसपछि मूल्याङ्कन गर्ने, परिमार्जन गर्ने भन्ने त विधि नै त्यही हो। जुनसुकै परियोजना पनि त्यही हो, सरकारको परियोजना पनि त्यही हो।
ए तिनीहरू यसो बोल्यो भने म झन् एरोगेन्सी हुन्छु भन्ने तहमा छैन सरकार।
त्यो जरुरी छैन, त्यो त गर्नै भएन, किन सरकारमा बस्नेहरू त त्यसै पनि नम्रता चाहिहाल्यो नि।
आज
म एउटा कुरा त जोड्न चाहन्छु, प्रधानमन्त्री भनेको नेकपाको होइन, उहाँ नेकपाबाट चाहिँ चुनिनु भएको मात्रै हो, प्रधानमन्त्री नेपालको हो होइन, यो मन्त्रीमण्डल नेपालको हो होइन।
सरकारको प्रधान, मैले त नेपालको रिप्रेजेन्ट गरेँ।
त्यस कारणले गर्दाखेरि नेपालको मन्त्रीहरूले नेपालीलाई हेर्ने हो, आफ्नो पार्टीलाई मात्रै हेर्दैन भन्ने कुरो त स्पष्टै पार्नु पऱ्यो नि। हामीले नियुक्ति गर्दाखेरि त राजनीतिक नियुक्तिमा त मेरो पार्टी भनेर भनिरहेको छैन। अहिले पहिला त हाम्रो मान्छे राम्रो मान्छे भनेको बहस हुन्थ्यो नि, अहिले मलाई लाग्छ त्यो चर्चा त भए जस्तो लाग्दैन।
अन्य हुन्थ्यो।
यो राम्रो पछि बाहिर नआए मात्रै हो, राम्रो काम गरिहाल्यो किन टिप्पणी गर्ने, नराम्रै खोज्यो भने लाग्यो होला नि कोही लाग्नेहरू है।
हुन्छ त संसारका हामीले चाहेको डेमोक्रेसीकै सबभन्दा दुष्परिणाम यही हो।
त्यही हो। त्यसो भएकोले सरकार नेपालको हो, नेपालीको हो होइन, त्यसले नेपालीलाई नै हेर्छ, आफ्नो दल मात्रै हेर्दैन। सरकारका मान्छेले बोलेको, हामी कसैले बोलेको, प्रधानमन्त्रीज्यूले बोल्नुभएको बोलेको सब प्रसङ्ग बुझिदिनु पर्यो। त्यसमा चाहिँ एउटा कुनै शब्द टिपेर चाहिँ एट्याक गर्ने काम पनि गर्नु भएन। यो चाहिँ मेरो चाहिँ हम्बल रिक्वेस्ट हो सबैलाई। अरू त व्यक्तिको आफ्नो इच्छा हो, डेमोक्रेसी हामी केही पनि गर्न सक्दैनौँ।
अब त जे पनि गर्छ। हस् विष्णुजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यो वर्ष कमसेकम डेलिभरीको वर्ष बनोस्।
हस्, धन्यवाद, हामी प्रयत्न गर्छौँ।